टार्गेट लिएँ, गरेँ। तर मैले जति घर बनाएँ, जति उयो गरेँ, सबै युट्युबको पैसाले जोगाएर गरेँ।
सुध्रिन्छ, बिग्रेको मान्छे अवश्य सुध्रिन्छ, तर सुधार्न आफूले सक्नुपर्छ, हिम्मत चाहिँ हार्नु हुँदैन। त्यतिखेर मैले हिम्मत हारेको थिएँ भने त आज हामी यो अवस्थामा हुने नै थिएन, हामीले कहाँ के हुन्थ्यो हुन्थ्यो, त्यो त नसोच्दा नि हुन्छ नि।
मोनिटाइज गर्न मलाई निकै टाइम लाग्यो दिदी होइन, झन्डै 4 वर्ष लाग्यो होला, 4-5 वर्षै लाग्यो होला, मोनिटाइज मेरो ढिलो भयो। त्यस पछाडि आएको पैसा मैले सबै एक एक रुपियाँ जम्मा। सबैजना घुम्न जानुहुन्थ्यो, कहाँ कहाँ जानुहुन्थ्यो, कोही थाइल्यान्ड जानुहुन्थ्यो, कोही कता कता जानुहुन्थ्यो। पैसाले भ्याए जति युट्युबको महिनाको जति रकम आउँथ्यो त्यसलाई चाहनु भने त जान सकिन्छ नि त होइन। तर मैले त्यसरी कहिले गइनँ, सबलाई जोगाएँ। सब्सक्राइबरले शुद्ध कमेन्टमा लेख्नुहुन्छ कि दाइ तपाईँले खाएको 1000 रुपियाँले त तपाईँको घरको एउटा ढोका आउँछ होला त्यस भन्नुहुन्थ्यो क्या। म भन्छु पनि, रम्पम यत्रो खाएको यार, यो रम्पमले त म एउटा काम गर्छु भन्थेँ। म उसलाई नै भन्छु, म भ्लगमै भन्छु, म सिधा काठमाडौँकै खतरा युट्युबर त्यो बेलामा चल्नु भएको, उहाँसँग मैले झुकेँ त्यो बेलामा, दाइ मलाई पनि सिकाइदिनु, म पनि सपोर्ट गरिदिनु भनेर उसलाई र मेरो दिदीलाई चाहिँ रुममा राखेर म झन्डै यो काठमाडौँको अब अहिले पो होइन म पठाउ हिँड्न जाने, अब त्यतिखेर त मलाई थाहा थिएन, पठाउ पनि थिएन।
त्यतिखेर त पठाउँथेन नि त।
थिएन।
अनि म 2 घन्टा कहाँ गएँ, अब त्यो थाहा लोकेसन त मलाई एक्ज्याक्टली थाहा छैन, त्यहाँ उहाँलाई भेटिन्छ होला भनेर उहाँ भेट्दाखेरि तँ मेरो घर किन आएको भनेर उहाँले मलाई गाली गर्नुभयो क्या। त्यो पनि फोनको भरमा, म आउँदिनँ भाइ, म छैन, म यहाँ ठाउँमा छैन, हुँदैन भन्नुभयो। अनि त्यहाँदेखि मैले सोचेँ मैले अरूसँग हात जोड्नु नहुँदो रहेछ।
जिम्मेवारी जे भए पनि घरको जेठी छोरी होइन, अनि त्यसरी सुम्पेर जानुभएको थियो, सानो भाइ हो नि, तर मैले नै उनीहरूलाई छोडेर हिँडेँ नि त।
जुन किसिमले अलिकति बुबा मम्मीको विश्वासमा थोरै चोट पुगेको हो, त्यो भएर हो। पछि त अब कन्भिन्स भइ नै हाल्नुभयो।
हो,
कविता त कविता भन्थेँ, को कविता कविता, म अलरेडी अरूसँगै लाइनमा लागिरहेको थिएँ फेरि।
नमान्नुभयो।
होइन हो, रियालिटी त्यही जे छ त्यही भन्ने त हो। अनि लाइनमा थिएँ, मैले त भने त्यसलाई, हेर काटा म अर्कैमा बिजी छु अहिले, नउचाल भन्छु। सरहरूले पनि सम्झाउनुहुन्थ्यो, नसम्झाएको होइन, तर एकचोटि होइन दुईचोटि होइन, वर्षौँदेखि सम्झाएर पनि नसकेर चाहिँ लास्टमा अब लु केटा तँलाई जहाँ मन लाग्छ त्यहीँ आइज, जसरी पढ्न मन लाग्छ पढ भन्नुहुन्थ्यो। मलाई पनि त्योभन्दा अब त्यो झन् राम्रो नै होइन, अब 7मा पनि जान पाउँथेँ, 6मा पनि जान पाउँथेँ, 8मा पनि जान पाउँथेँ, 10मा पनि जान पाउँथेँ। त्यो त मेरो लागि त झन् खुल्ला हो।
ओहो।
कसलाई भनिन्छ भने आफूले आफूलाई भन्ने चिज हो क्या त भन्ने, बुझ्नु भएन। हामी कहिले पनि आफै एक्लै उभिएको बेला तैँले यो काम गर्न सकिनस् भनेर हामी ऐनामा फेस गर्ने मान्छेले यो कुरा बुझ्छ। त भनेको आफूले आफूलाई गरे हो क्या। भनेपछि ऊ र म भनेको नङ र मासु जस्तो हो। म उसलाई तिमी हजुर भनेर मैले उसलाई सम्मान गरिरहने बेला त तँ यसो गर त भनिसक्छु।
आज यस्तो जोडी हुनुहुन्छ हाम्रो अगाडि दृष्टिकोण पडकास्टमा यहाँहरू दुवैजनालाई निश्चल कविता स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद।
हस् त, धन्यवाद।
झापाबाट काठमाडौँ आउनुभएको 2-4 दिन हुँदैछ, दिनचर्या के कस्तो हुँदैछ काठमाडौँमा?
हामी त सोचेको थियौँ झापामा एकदम गर्मी छ, जाउँ काठमाडौँको चिसो खान भनेको, तर यहाँ पनि उस्तै रहेछ क्या। आम्मा आम्मा गर्मी है, घाम लाग्छ बिहानदेखि, के साह्रो गर्मी भएको, यहाँ पनि एकदम गर्मी छ। तर केही छैन, पोडकास्ट दिइराखेको छौँ होइन, पोडकास्टमै कुदिराखेको छौँ। घुम्न पनि भनेर आएको, दुई चारवटा पोडकास्ट दिने अनि अरू चाहिँ घुम्ने भनेर आएको, तर घुम्न चाहिँ पाएको छैन।
है
घुम्न पाएको छैन, कुद्दा कुद्दै ठिक्क छ,
अब नयाँ नयाँ भ्लगिङको लागि सामान पनि खरिद गर्दै हुनुहुन्छ जस्तो लाग्यो। भ्लग पनि आइसक्यो होइन, ल बधाई छ।
आइसक्यो। Thank you.
अनि यहाँलाई चाहिँ सोधिहाल्नु मन लाग्यो, यो ड्रेसअप हेर्दा त भर्खरै हाम्रो प्रधानमन्त्री बालेन शाहको ड्रेसअप स्टाइलबाट इन्सपायर हुनुभयो जस्तो छ नि, हो?
यस्तो हो, यसमा चाहिँ मबाट चाहिँ उहाँ हुनुभएको हो होइन, किनभने यो पुरानो हो, मैले
ए हो, तपाईँले पहिले लिइसक्नु भएको थियो?
हजुर हजुर,
पहिले नै लिइसकेको थिएँ।
ए हुनसक्छ है, हुनसक्छ।
अनि हामीले यसको हामी खुद यो अब हाम्रो पसल पनि छ नि त हाम्रो दमकमा, हाम्रो दाजु आदरणीय आरके दाजुको, हामीले त्योभन्दा अगाडि नै हामीले बेचिसकेका थियौँ यो, त्यहीँबाट चाहिँ हामीले लगाएको हो।
हो, भनेपछि त तपाईँबाट पो इन्सपायर हुनुभएको रहेछ त। अहिले बजारमा माग एकदमै बढाएको छ अरे यो ड्रेसको।
सायद होला, पछि चाहिँ बढेछ होइन।
यो ड्रेस त उहाँले त आउने बित्तिकै लिनुभएको हो होइन, बालेन सरले लगाउनुभन्दा अगाडि नै हाम्रो टिकटकमा भिडियो पोस्ट छ यो ड्रेसको, किनभने यो अगाडि नै लगाइसकेको थियो, तर पछि चाहिँ सबैले देखेपछि चाहिँ बालेनको फ्यान भएर लगाएको होला भन्ने कुरा
ए ए ओहो
हो होइन, उहाँको पनि फ्यानै हो नि त हामी, उहाँको
भयो, तर होइन।
है,
पनि उहाँ हाम्रैबाट त जितेर आउनुभएको हो, झापा दमकबाट।
हो, झापाबाट। अब यहाँहरू दुईजनाको ब्याकग्राउन्ड स्टोरीबाट सुरु गरौँ न हामी। कसरी दुईजना एक हुनुभयो, कसरी भेट हुनुभयो, के थियो? हुन त धेरै ठाउँमा भनिसक्नु भएको छ, जो दृष्टिकोण पडकास्टको भ्युअर्सको लागि नयाँ पनि हुनसक्छ नि त।
हामी
त्यो भएर।
त्यो पनि हो।
हामी स्कुलमा भेट भएको होइन। अब यो चाहिँ अब उही स्कुलमै आइरहेको थियो पढ्नलाई। ऊ मभन्दा ठुलो क्लासमा पढ्ने मान्छे हो खासमा, म अलिक सानो सानो क्लासमा पढ्थेँ। म त थाहा थिएन अब ऊ आएको अरेको भन्ने थाहा थिएन। अब हाम्रो साथीहरूले अब एउटा नयाँ केटी आएकी छ, राम्री आएकी छ भन्दा चाहिँ अनि को चाहिँ रहेछ भनेर यसो हेरेको ऊ रहेछ।
कति क्लासमा हुँदा?
म त अब सानै क्लास थिएँ होइन, ऊ त अब कतिमा त्यो 8 कि 9मा 8मा कतिमा थियो।
म 8मा थिएँ।
म त अब क्लासभन्दा पनि मेरो लागि त क्लासै थिएन नि, म त अब साथीहरूसँग हिँड्ने डुल्ने घुम्ने त्यस्तै थियो। त्यसरी हो, कहिले स्कुल बस्थेँ कहिले बस्दिनँ थिएँ। त्यतिखेरै उसँग मेरो भेट भएर चाहिँ अनि हाम्रो त्यहाँबाट गफगाफ हुन थाल्यो।
ओहो, कक्षा 8मा पढ्दादेखि नै
हजुर हो, म पहिला उता यता अर्को स्कुल पढ्दा 7 क्लाससम्म मात्रै थियो। अनि 7 क्लासदेखि स्कुल चेन्ज गर्नुपर्ने, अनि स्कुल चेन्ज गरेर अर्को स्कुल गइसकेपछि 8 क्लासमा पढ्दै थिएँ म। अनि त्यत्तिकैमा उहाँसँग भेट भयो, तर मैले प्रपोज गरेको होइन, उहाँले नै गरे हो सुरुमा।
प्रपोज गर्ने आर्ट चाहिँ कसरी आयो त?
यस्तो हो, अब प्रपोज भन्दा नि यस्तो हो, अब जे होस् त्यतिखेर अब जे होस् गरिदिउँ न होइन, सबैजना साथीहरूले पनि अब उचालिरहनु भएको थियो, ल नि त यो केटीलाई पट्याएर देखा होइन।
ए ओहो।
अनि अब म पनि अब त्यस्तै थिएँ, अब अलिक सिनियरलाई पनि टार्गेट हान्ने मान्छेमै पर्थ्यो म पनि होइन। अनि अलिकति अब साथीहरूले पनि अब बाजिराख्नु भयो साथीहरूले।
ओहो।
अनि ऊ चाहिँ आएको छ, उसलाई चाहिँ मैले धेरैजना हामी साथी मिलेर चाहिँ पट्याउन खोज्दा पनि पटिएन। अब तैँ मात्र बाँकी होस्, अब तैँले केही गर्न सक्छस् भनेर। अनि उसले जस नाम पनि थाहा थिएन, नाम पनि थाहा थिएन फेरि।
बाजीमा जितेको मलाई।
अब कविता त कविता भन्थे, को कविता कविता, म अलरेडी अरूसँगै लाइनमा लागिरहेको थिएँ फेरि।
नमान्नु भयो।
होइन हो, रियालिटी त्यही जे छ त्यही भन्ने त हो। अनि लाइनमा थिएँ, मैले त भने त्यसलाई, हेर काटा म अर्कैमा बिजी छु अहिले, नउचाल भन्छु। अनि लास्टमा अब त्यतिखेर अब होइन चुरोट अब सस्तो हुँदैन थियो नि त, महँगो हुन्थ्यो नि त चुरोट भनेपछि त। अब हामी केटाहरू त एकजुट हुन्थ्यौँ। अनि ह्याट म खुकुरी चुरोट दिन्छु नि त भन्थ्यो क्या। खुकुरी चुरोट लगभग त्यतिखेर 3 रुपियाँ 3-4 रुपियाँ पर्थ्यो होला। हुन त हाम्रो अहिलेको कहानी होइन यो, लगभग हाम्रो कति 12-15 वर्ष भयो होला, 14-15 वर्ष अगाडिको कुरा हो, त्यो पनि गाउँको कुरा।
भयो नि 14-15 वर्ष अगाडिको कुरा हो।
अनि ल नि त भन्यो, अनि त्यत्तिकै त्यत्तिकै अब एकतिर छोडेर यतातिर लाग्यो भनौँ न। म अन्तै बिजी थिएँ।
तपाईँ त त्यति बेला कति क्लासमा पढ्दै हुनुहुन्थ्यो कि के थियो अरे?
म त्यतिखेर यति उति थिएन हौ, म त्यतिखेर लगभग रेस्टिकेटै भइसकेको थिएँ होला होइन।
हो र?
तर पनि म साथीहरूसँग म गइरहन्थेँ स्कुल।
ओहो, रेस्ट्रिक्टेड हुनुको कारण चाहिँ धेरै बदमास भएरै थियो कि के थियो?
अब त्यतिकै कहाँ राम्रो मान्छेलाई रेस्टिकेटै गर्दैन नि होइन।
के कस्तो थियो थोरै?
होइन फटाहा थियौँ अब त्यस्तै, साथीहरू मिलिन्थ्यो, अब झै झगडा गरिन्थ्यो। अब यसो अब पढाइमा अब ध्यान थिएन, सरहरूले पढाएको बेलामा पनि नआइदिने, अनि मैसँग अरू साथीहरू पनि हिँडिदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब निश्चलले गर्दाखेरि धेरैजना बिग्रिसके, अब उसलाई यसरी राख्नु हुँदैन थियो भन्नु सरहरूले पनि सम्झाउनुहुन्थ्यो, नसम्झाएको होइन। तर एकचोटि होइन दुईचोटि होइन वर्षौँदेखि सम्झाएर पनि नसकेर चाहिँ लास्टमा अब लु केटा तँलाई जहाँ मन लाग्छ त्यहीँ आइज, जसरी पढ्न मन लाग्छ पढ भन्नुहुन्थ्यो। मलाई पनि त्योभन्दा अब त्यो झन् राम्रो नै होइन, अब 7मा पनि जान पाउँथेँ, 6मा पनि जान पाउँथेँ, 8मा पनि जान पाउँथेँ, 10मा पनि जान पाउँथेँ। त्यो त मेरो लागि त झन् खुल्ला भयो।
ओहो।
त्यस पछाडि अनि सरहरूले चाहिँ अनि छोडिदिनुहुन्थ्यो यत्तिकै।
ए ए ए
म जुनै क्लासमा पढ्थेँ, यो यसको क्लासमा पनि गएर बस्दिन्थेँ, योभन्दा माथि पनि गएर बस्दिन्थेँ होइन। म सायद यो क्लासमा भन्ने नै मान्छेलाई थाहा थिएन, सरहरू सर नै कन्फ्युज फेरि साँच्चै।
आयो, तपाईँहरू दुवैजनाको घर चाहिँ झापा नै थियो पहिलेदेखि नै कि?
हामी झापै हो, हाम्रो सँगै हो, नजिकै हो।
ए
मेरो माइत 10 मिनट मात्रै हो घरदेखि।
ए 10 मिनट, त्यति नजिक नजिक स्कुलमा मात्रै चिनेको भन्नुभयो नि फेरि।
हजुर हजुर, स्कुलमा मात्रै चिनेको
तर स्कुलमै मात्रै हाम्रो भेट भएको, त्यति नजिकै हुँदा पनि, किनकि म अर्कै स्कुल पढ्थेँ, उता अर्कै स्कुल थियो, त्यो स्कुल 7सम्म मात्रै थियो नि त।
ए
अनि 8 क्लासदेखि मात्रै म अर्को स्कुल जाँदाखेरि मात्रै उहाँसँग भेट भएको हो क्या। म उहाँभन्दा सिनियरमा क्लासमा पढे पनि म उहाँभन्दा उमेरमा चाहिँ जुनियरै हो नि त।
ए हो, ए ए
उमेरमा चाहिँ जुनियर नै हो, म उमेरमा सानै हो।
हो, पढाइको हिसाबमा पनि सानै नै हो, किनभने अब उसको हिसाबमा त मैले त 12 उहिले सकिसकेको नि, नपढेर
नपढेर मात्रै हो।
नपढेर हो,
मात्र हो।
ए
नपढेर हो।
किनभने
ए जस्तो अनि अहिलेको कुरालाई कन्टिन्यू गरौँ। त्यस्तो हुनुहुन्थ्यो तपाईँ, अनि कसरी प्रपोज गर्दै जाँदा कहिले उहाँले एक्सेप्ट गर्नुभयो, के भयो?
अब
सुरु सुरुमा कति गाह्रो हो कि त्यो भन्नु न।
होइन, अब यस्तो भयो, अब होइन प्रपोज गरियो, गर्दै जाँदाखेरि अब त्यो चाहिँ अब यस्तो रेला रेलामा गरेको काम कहिलेकाहीँ रियालिटी हुन्छ भन्नुहुन्छ नि त हाम्रो बुवा मम्मीहरूले नि, त्यस्तै नै भयो क्या। अब प्रपोज गर्दै जाँदा अब इग्नोर त दुई तिनचोटि आइहाल्छ नि होइन। अब त्यो एकैचोटि एक्सेप्ट गर्ने भए त सबैलाई हान्दै हिँडिहालिन्थ्यो नि। त्यस्तो होइन, राम्रो पछि भयो।
अब तपाईँले त थाहा पाइसक्नु भएको थियो होला स्कुलमा उहाँको छवि त्यस्तो थियो भनेर होइन, देखिसक्नु भएको थियो होला।
हजुर हजुर।
कसरी पछि एक्सेप्ट गर्नुभयो? के लाग्थ्यो पहिले उहाँले प्रपोज गर्दा चाहिँ?
उहाँले प्रपोज गर्दाखेरि त मैले कतिचोटि गर्दा पनि मैले स्वीकारेको चाहिँ थिइनँ, किनकि म त्यस्तो टाइपको थिइनँ, मेरो ध्यान पढाइतिर मात्रै थियो। अब प्रपोज त उहाँभन्दा अगाडि उहाँको साथीहरूले सबैजनाले गरेर नसकेर अनि उहाँलाई चाहिँ बाजी ठोकेको थियो क्या, यो केटीलाई तैँले पट्याइस् भने तँलाई हामी जे भन्छस् त्यही मान्छौँ भनेर चाहिँ उहाँलाई बाजी ठोकेको थियो। अनि त्यही भएर उहाँले चाहिँ ढिट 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 गरेको गरे क्या। अब अरूले चाहिँ दुई तिनचोटि गरेपछि इग्नोर गर्दा छोडिदिने, तर उहाँले चाहिँ नछोड्ने के, पछि लागेको लागि गर्ने, लागेको लागि गर्ने। अनि गरिसकेपछि अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ अब स्कुलमा चाहिँ सबैजनाले एकदमै फटा छ, एकदमै अब त्यो प्रपोज आएको जुन पेपरहरू हुन्थ्यो त्यो मेरो साथीहरूले पनि हेर्थ्यो क्या। अनि उनीहरूले सरहरूले भन्नुहुन्थ्यो अरे एकदम फटा यो मान्छे, यिनीहरू यसको छेउछाउ नजानु, सङ्गत नगर्नु, नबोल्नु भन्ने टाइपको गर्नुहुन्थ्यो अरे क्या सरहरूले। अनि भन्दाखेरि अनि मलाई पनि त्यसै भन्थ्यो, तर उहाँसँग बोल्दा ओर्दा मलाई फेरि त्यस्तो लाग्दैन थियो क्या। त्यो हुन्छ नि मान्छे बाहिर जति नै फटा भए पनि व्यवहार र बोलीचाली हुन्छ नि त होइन, तर त्यस्तो थिएन। अनि त्यसरी बोल्दै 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 गएपछि अनि नजिक भएको हो। जब बोल्दै गएँ बोल्दै गएपछि लाग्यो 3-4 महिना 5 महिना लाग्यो नजिक हुनलाई चाहिँ।
कति टाइम लाग्यो? 4-5 महिना, 3-4 महिना लाग्यो।
लाग्यो लाग्यो।
त्यसपछि तपाईँको मायाले उहाँलाई सुधार्यो कि के भयो?
उहाँलाई सुधारेको चाहिँ अब कस्तो हो भने स्कुल पढ्दाखेरि त उहाँ सुध्रिनु भएन, त्यस्तै नै हुनुहुन्थ्यो। कतिचोटि अब सरहरूले हामीलाई भनिराख्नुहुन्थ्यो, मलाई पनि अब थाहा पाउनु भयो नि त सरले, थाहा पाइसकेपछि राम्रो छैन, यस्तो नगर, तेरो जिन्दगी किन बिगार्छस्, पढाइमा ध्यान दे भनेर चाहिँ कतिचोटि भन्नुभएको हो। तर हाम्रो पछि बिहा गरिसकेपछि अटोमेटिक अब उहाँले सबै बानीहरू छोडिदिनु भयो। अब हाम्रो भागी बिहे भयो नि त, अनि भागी बिहे भइसकेपछि अनि अब होइन यो बाटो लाग्नु हुँदैन, राम्रो सुध्रिनुपर्छ, किनकि अब त बिहा पनि गरिसकेँ, जिम्मेवारी पनि बढ्दै गयो नि त। अब एक्लै हुँदा जस्तो हिँडे पनि अब वाइफ भइसकेपछि त गाह्रै हुन्छ नि त त्यस्तो भएर हिँड्नलाई पनि। अब त्यसैमाथि सरहरूले स्कुलमा पनि त्यत्रो थोक भन्नुभएको छ होइन, अब रेस्टिकेट पनि गरिदिनु भएको छ, हामी दुईजनालाई नै गरिदिनु भएको थियो त्यतिखेर पछि थाहा पाइसकेपछि होइन।
ए हो र?
अनि त्यस्तो गरिदिइसकेपछि अनि मैले बिहा गरेरै एसएलसी दिएको थिएँ क्या त्यतिखेर, 10मा पढ्दा पढ्दै भागेर बिहा गरेँ। अनि भागेर भन्दा पनि हाम्रो पुलिस चौकी यताउति सबै थोक भएको हो भएरै अनि हाम्रो बिहा भएको हो। त्यति छिटो र त्यति सजिलै चाहिँ भएको होइन।
पुलिस चौकी पनि जानु पर्यो?
पर्यो।
सुरुमा हामी आर्मीले पक्रिनु भयो होला, नजिकै आर्मी क्याम्प थियो।
किन घर परिवारले उजुरी गर्नुभयो कि कसरी?
त्यस्तै त्यस्तै भयो,
उसको बुवाले चाहिँ अब बोलाउनु भएछ गाउँका मान्छेहरू। अनि अब ऊ चाहिँ अब अघिल्लो दिन कस्तो भयो भने, म अघिल्लो दिन त्यहाँ साथीको बिहे थियो, अनि बिहेबाट फर्केर आउँदाखेरि चाहिँ अब त्यहाँ ऊ पछि पछि आएछ क्या। अनि म त अब घर छोडेर आएको भन्छ त्यतिखेर एक्कासी। अनि मैले त अब त्यस्तो खालको अब जति नै फटायो भने मान्छे त राम्रो, अब मन त सफा राख्नुपर्छ नि त होइन। त्यसरी अब कोही घर छोडेर आएको छु भन्दैमा त अब आइज भन्न त मिल्दैन। घरको मान्छेको एउटा अब उसको पनि एउटा प्राइभेसी हुन्छ। अब त्यसरी पब्लिकमा आएर त्यसो गर्न त मिलेन मैले। अनि मैले चाहिँ उसलाई सम्झाएँ, जा घरतिर होइन, घर जा, अब यसो गर्नु हुँदैन, अब अहिले अब योलाई चाहिँ अनि मैले घर पठाइदिएँ होइन। अनि साथी कहाँमा गएर सुतेछ भोलि उसकै आफ्नै साथी, फेरि त्यो पनि लेडिजमै पल्लो घर, उसमा पल्लो घरमा।
त्यही नजिकै हो,
अनि त्यति भइसके पछाडि अब मैले त घरसम्म पुऱ्याइदिएँ, त्यो पनि जसरी हुन्छ पुऱ्याइदिएँ। अनि पुऱ्याइदिइसकेपछि अब म त आफ्नो घरमा आएँ, घरमा भन्दा पनि साथीहरूसँग गएँ, म आफ्नै धुनमा गएँ। अनि मलाई त भोलिपल्ट अब यसले कल गर्दो रहेछ, मलाई थाहा थिएन। अब फेरि मेरो चाहिँ कस्तो थियो भने मेरो फोनमा चाहिँ अब त्यो मेरोमा नलाग्दा साथी कहाँ, साथी कहाँ नलाग्दा हो त्यो हुन्थ्यो।
ए कल फरवर्ड गरेको?
त्यो गरिसके पछाडि त्यो चाहिँ अब हाम्रो त्यहाँ एकजना साथीले त्यस्तो बनाएको थियो क्या। अनि म मेरोमा नलाग्दा साथी कहाँ गएछ, अनि साथीले उठायो, होइन तँलाई त माथि उसको गाउँबाट चाहिँ यस्तो यस्तो कन्ट्याक्ट आएको छ त भने। अनि त्यस पछाडि हो र भने, र पनि मैले वास्ता गरिनँ अब। र पनि अनि पछि उसले फेरि दोस्रोचोटि फोन गरेर ल आउनु यस्तो यस्तो भयो भने, अनि ठिकै छ नि त भनेर म गएको त। भन्नुहुन्छ भने गाउँका एकपट्टि त बाफ्रे बाफ्रे झन्डै थियो होला हौ, 2-3 हजार मान्छे थियो होला हौ एकतिर थियो होला सबै, त्यो त्यहाँ गाउँकै मान्छे सबै नि,
त्यत्रो त थिएन, त्यत्रो मान्छे त कहाँबाट हुनु र।
रमित हेर्नलाई पनि भेला हुने हुन्छ नि त फेरि
गाउँको रमितदेखि लिएर सबै मान्छे थिए
हो,
गाउँमा त।
होइन।
रमित हेर्न चाहिँ आएको थियो।
त्यो गाउँ यो थियो नि त, त्यो के भन्छ त्यो अहिले पनि छ त्यहाँनिर ग्राउन्ड थियो, त्यो ग्राउन्ड सबै भरिएको थियो।
ए
अरू रमित हेर्ने पनि थियो होला, अब बुढापाका थियो, अब मैले देख्दा त धेरै नै देखेँ नि त होइन। अनि त्यत्रोजना थिए र पनि अब गएँ। अनि यसलाई चाहिँ भित्र राखिरहनु भएको रहेछ बुवाले, के कसो भनेर। अनि त्यस पछाडि के भयो भनेर अनि त्यसरी बुवाले चाहिँ अनि लगिदिएर जिम्मा दिनुभएको आर्मीमा। त्यहीँ नजिक आर्मी क्याम्प थियो, अनि हो, उमेर सानो थियो।
उमेर सानो छ भनेर कि अथवा?
मेरो उमेर सानै थियो नि त त्यतिखेर, म भर्खर 15 वर्षको त थिएँ, 14 पुगेर भर्खर 15 लागेको थिएँ। उहाँको चाहिँ 18-19 वर्षको हुनुहुन्थ्यो नि त। अब मेरो चाहिँ उमेर सानै थियो, अनि त्यही भएर पनि अब अलिक त उमेर सानो भएको कारणले गर्दा पनि हो।
त्यति बेला रोक्यो कि पछि फेरि भाग्नुभयो त्यही समय?
होइन, त्यतिखेर हामी चौकी गइसकेपछि नै हामीले एकअर्कामा ऊ भएर म चाहिँ अब होइन जे हुनु भइहाल्यो, बेइज्जत पनि भइहाल्यो, अब सबै मान्छेलाई पनि थाहा भइसकिहाल्यो, अब जे जस्तो भए पनि म उहाँसँगै जान्छु, म घर जान्न भनेर मैले माइत जान्न भनेर भने। अनि त्यसपछि अनि म उहाँसँगै गएँ त्यहीँबाट।
ए, त्यसपछि तपाईँहरू एकअर्का बिहे गर्नुभयो।
हजुर, बिहा गऱ्यौँ।
बिहे भन्दा पनि त्यतिखेर दिदी हुनुहुन्थ्यो। अब दिदीले उसलाई, अब उनीहरूको दुईजनाको कुरा त मलाई थाहा छैन, अनि दिदी र अङ्कलले चाहिँ घरसम्म ल्याइदिनु भयो। अनि हामीले बिहे त लगभग त्यसको 6-7 महिना पछाडि चाहिँ हामीले घरमा सानो कोठामा, अब त्यति ठुलो गर्न त अब सम्भवै थिएन, अब आर्थिक पनि थिएन, अनि त्यसले गर्दा सानो कोठामा हामीले हवन पूजा भन्छ नि त्यो लगाएर अनि हामीले सिन्दुरपोते गरे हो।
अनि सिन्दुरपोते गरेको थियौँ, घर परिवारबाट गरिदिनु भयो त्यतिखेर।
जस्तो
मेरो चाहिँ घर परिवारबाट है, उताबाट होइन फेरि।
जस्तो मैले विगतमा पनि स्टोरी भनौँ न हेरेको थिएँ, भिडियोहरूमा हेरेको थिएँ, यहाँ ब्राह्मण समुदायबाट र यहाँ क्षेत्रीय
हजुर
हो,
समुदायबाट हुनुहुन्थ्यो। त्यही कारणले पनि, जातको कारणले पनि यहाँलाई चाहिँ माइतमा बोलाइएन भन्ने खालको पनि स्टोरी सुनेको थिएँ।
हजुर हो, हजुर।
अहिले कस्तो छ, के छ?
अहिले त राम्रो छ। त्यतिखेर चाहिँ अब कस्तो थियो भने अब मेरो उमेर पनि सानै थियो, सानै उमेरमा अब स्कुल पढ्न पठाएको छोरी अब यसरी यस्तो गर्छ होला भन्ने सोच्नु भएको थिएन नि त मम्मी बाबाले पनि होइन। अब मम्मी बाबाको पनि एउटा सपना हुन्छ नि त, अनि सोच्नु भएको थिएन। अनि त्यतिखेर अब मैले त्यसरी भागेर बिहे गरिदिएपछि अब घरमा मम्मी हुनुहुन्न थियो त्यतिखेर, अनि मम्मी विदेशमा भएको बेला मैले गलत काम गरेँ नि त त्यतिखेर होइन। मम्मीले त जेठी छोरी हो भनेर घर व्यवहार सम्हाल्छ भनेर छोडेर भाइ बहिनी छोडेर हिँड्नु भएको थियो। तर अब मैले त्यस्तो गरिसकेपछि अनि त्यही भएर अब बाबा रिसाउनु भयो, अब बहिनी सानै छ भाइ सानै छ, अब मै उस्तो भइसकेपछि त के गर्ने होइन। बाबालाई पनि त टेन्सन भयो नि त होइन, जसले घर सम्हाल्थ्यो जो बुझ्ने थियो उसले नै यस्तो गरिसकेपछि अब भाइ बहिनीको पनि त विचार गर्नु पऱ्यो नि त। अनि त्यतिखेर उमेर सानै भएको कारणले गर्दा मैले त्यसरी गएँ। गएपछि अनि मम्मी पनि हुनुहुन्न थियो, अनि बोलाउनु भएन माइतमा। 1-1.5 वर्षसम्म बुवा मम्मी भाइ बहिनी कसैसँग पनि बोलचाल थिएन,
1-1.5 वर्षसम्म कसैसँग पनि बोलचाल भएन।
भएन त्यतिखेर।
मम्मी बाहिर हुनुहुन्थ्यो, कलमा पनि कुरा हुँदैन थियो, मम्मीसँग पनि बोल्नुहुन्न थियो है?
मम्मी विदेशमा हुनुहुन्थ्यो।
बोलाउने कोसिस त तपाईँले गर्नुभयो होला नि।
होइन, मैले कतिचोटि गरेँ, अब बुवा रिसाउनु भएको थियो नि त, अब त्यतिखेर रिसाउने सिचुएसनै थियो किनकि मैले गलत गरेको थिएँ, अनि रिसाउनु भएको थियो। अनि बोलचाल भएन, 1-1.5 वर्षसम्मै बोलचाल भएन भनौँ न। कहिलेकाहीँ म बहिनीलाई चाहिँ भेट्न उसको स्कुलमा जान्थेँ, भेट्थेँ, कहिलेकाहीँ बहिनीसँग भेट्थेँ, बहिनी निकै सानै थियो नि त। अनि त्यस पछाडि मम्मी बाबासँग खासै मेरो कुरा भएन। पछि मम्मी विदेशबाट आइसक्नुभयो, आइसकेपछि अनि मम्मी बाबा सल्लाह गरेर होइन अब जे जस्तो भइहाल्यो भइहाल्यो, अब बोलाएर टिकाटालो गरिदिउँ भनेर चाहिँ अनि एकैचोटि 1.5 वर्षपछि अनि माइतमा स्वीकार्नु भयो।
ए, 1.5 वर्ष लाग्यो है बाबा मम्मीलाई स्वीकार गर्नको लागि।
लाग्यो।
त्यो समयमा जुन समय बाबा मम्मीसँग कन्ट्याक्ट भएन, उहाँहरू बोल्नु भएन, त्यो समय के सोच्नुहुन्थ्यो, कस्तो लाग्थ्यो?
होइन, मलाई आफूलाई पनि नराम्रो लाग्थ्यो त्यतिखेर, किनभने अब मैले गर्नु त हुँदैन थियो त्यस्तो होइन, किनभने अब त्यत्रो विश्वास गरेर मम्मीले अब जिम्मेवारी जे भए पनि घरको जेठी छोरी होइन, अनि त्यसरी सुम्पेर जानुभएको थियो, सानो भाइ बहिनी, तर मैले नै उनीहरूलाई छोडेर हिँडेँ नि त।
तर त्यो यस्तो थियो, गलत भन्दा पनि
सिचुएसन
त्यो पनि हो, सँगै तपाईँले अब जुन किसिमले अलिकति बुबा मम्मीको विश्वासमा थोरै चोट पुगेको हो, त्यो भएर हो। पछि त अब कन्भिन्स भइ नै हाल्नुभयो होइन?
हो, त्यो पनि भयो। अनि अर्को कुरा अब आफूभन्दा अलिकति सानो जातको होइन, अनि अब उहाँको बारेमा बुवाले त धेरै नराम्रो कुरा मात्रै सुन्नुभएको थियो नि त, अनि
त्यो परेपछि त आफ्नो बाबा मम्मीलाई पक्कै पनि अलिकति नराम्रो त लागि नै हाल्छ।
त्यही भएको।
तर त्यो समय हुन त हाम्रो समाजमा अझै पनि कति छ है, समाजले अझै पनि त्यस्तो गर्छ है।
पहिला त झन् अब मैले त त्यति सानो उमेरमा अब 69 सालमा भनौँ न होइन, भनौँ कति 69 सालमा त्यतिखेर बिहा गर्दाखेरि भनेको एकदमै जातभातको एकदमै ठुलो इस्यु थियो क्या त्यतिखेर होइन, जातभातको एकदमै कुरा हुन्थ्यो, बाहुन छेत्री भनेर पनि छुट्याइन्थ्यो होइन।
ओहो।
अब मम्मी बाबाले नै नराम्रो भन्नुभन्दा पनि मम्मी बाबालाई गाउँ समाजले चाहिँ नराम्रो भन्थ्यो क्या।
ओहो।
अनि अब त्यो अवस्थामा अब मैले त्यसो गरिदिँदाखेरि चाहिँ अब बाबाले धेरै कुराहरू सुन्नु पनि पऱ्यो होला नि त।
ओह।
अनि त्यही भएर चाहिँ रिसाउनु भएको थियो मसँग।
आफ्नो छोरी, आफ्नो सन्तानको माया त पक्कै पनि थियो, तर एउटा गाउँ समाजमा बसिसकेपछि समाजको त्यो किसिमको भनौँ न नकारात्मक पाटो अझै सकिएको छैन, त्यो कुराले बाँधेको थियो।
हो
समाजमा बसिसकेपछि समाजलाई पनि हेर्नुपर्ने हुन्छ, त्यो भएर पनि सायद बाँधिनु भएको थियो।
हो, त्यो कुराले पनि हो। अब मान्छेले कति थोक कुरा पनि भने होइन, उहाँको बारेमा सबै कुरा उहाँको बारेमा राम्रो सुन्नु भएको थियो भने पनि होइन, जे भए पनि केटा राम्रै छ, होस् न त, जे हुनु भइहाल्यो, अब छेत्री नै भयो भने केही फरक पर्दैन भन्ने हुन्थ्यो होला। तर अब एक त कास्टमा पनि कुरा मिलेन, अनि अर्को कुरा अब उहाँको हिस्ट्री राम्रो पनि थिएन नि त त्यतिखेर। अब सबै स्कुलबाट पनि त्यत्रो सरहरूले नै हामीलाई कति फोर्स गर्नुभएको, मम्मी बाबालाई पनि सबै कुरा भन्नुभएको, बाबालाई पनि सरहरूले नै राम्रो छैन त्यो केटा, यस्तो हो उस्तो हो भनेर भन्नुभएको हो। तर त्यति गर्दा गर्दै पनि अब मैले त्यसरी हिँडेपछि चाहिँ अब
त्यसमाथि पनि घरको जेठी छोरी तपाईँ।
अनि अब हुन्छ नि त, अब जुनै पनि बाबुआमालाई अब छोरीले दुःख पाउँछ भन्ने त हुन्छ नि त, अनि पाउँछ होला, अब जे हुनु भइहाल्यो।
आशा हुन्छ।
अब मलाई चाहिँ लाग्थ्यो बोल्दै हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो, तर बोलाउनु भएन नि, गाह्रो भएको थियो त्यतिखेर।
अनि तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त्यति?
मेरो घरमा मम्मी र म मात्र थियौँ, अनि दिदी पनि पढ्न यता काठमाडौँ नै हुनुहुन्थ्यो होला, अनि ड्याडी त विदेशमा हुनुहुन्थ्यो।
ए अनि यता उहाँको घर परिवारले त त्यसरी स्वीकार गरिरहनु भएको थिएन होइन? तपाईँको घरमा के कस्तो थियो? उताबाट स्वीकार नगर्दै गर्दा कस्तो कुरा गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
होइन, मेरो घरमा त्यस्तो थिएन। मेरो घरमा अब जे गर्नु लिएर आइहालिस्। अब दिदी पनि हुनुहुन्थ्यो नि त त्यतिखेर, दिदीले त अब ल्याइदिएर जानुभएको हो नि त। खासमा दिदी त हामी चाहिँ दुईजना मात्रै हुन्थ्यौँ, तर उसलाई ल्याए भनिसके पछाडि त्यसै दिन इमिडिएटली दिदी काठमाडौँबाट जानुभयो होला सायद, मेरो दिदी। अनि बाबा त मेरो विदेशमा हुनुहुन्थ्यो। अब यस्तो हो, मेरो घरमा त्यस्तो थिएन, किनभने मुवा र ड्याडीले, मुवा र दिदीले नै उसलाई हुर्काउनु भएको हो। ऊ सानी थियो नि त त्यतिखेर त, एकदम धेरै सानी थियो नि त।
उहाँको घरमा त त्यस्तो अप्ठ्यारो केही भएन, स्वीकार्नु भयो, जे भए
जे होस् उताबाट माया पाउनुभयो।
पनि अब ल्याएर आइहाल्यो, केही छैन। अब एउटा त जहिले नै ल्याउनै पर्थ्यो, बुहारी रोजेर ल्यायो नि खोजेर ल्यायो नि, एउटा त जहिले ल्याउनै पर्ने हो। अब उहाँ घरको एक्लो छोरो, अब ल्याउन त ल्यायो, तर अब छैन, अल्लारे भएर हिँडेको छ, दुनियाँ फटा बनेर हिँडेको छ, कमाइ धमाइ छैन, कसरी पाल्छ के गर्छ भन्ने त जसलाई पनि हुन्छ नि त। तर त्यतिखेर चाहिँ अब दिदी र मुवाले चाहिँ होइन, अब जे भए पनि भइहाल्यो, अब घरको कान्छी छोरी बनेर बस्छ भनेर राख्नु।
है, यताबाट माया नपाए पनि उताबाट पाइरहनु भएको थियो त्यो समयमा, त्यसले गर्दा अलिकति थोरै केही भए पनि सहजता मिल्यो।
सहज त भयो, किनभने अब यता
दुवैपट्टिबाट गाह्रो हुन्थ्यो भने त कति गाह्रो हुन्थ्यो त्यो समयमा।
त्यो बेलामा दिदी र मुवाले नै हो धेरै राम्रो गरेको, किनभनेदेखि एकदम एकदम त्यो बेलामा मैले त्यसरी ल्याएँ, अब मैले त ल्याइहालेँ, अब म त साथीहरूसँग फेरि हिँड्ने नै हालेँ होइन, साथीहरूसँग अब ल्याइसके पछाडि पनि अब आफ्नो बानी त छोडिँदैन नि त, साथीसँग गइहाल्यो।
मलाई त भएन एकदमै धेरै।
तर पनि अब उसलाई दिने लाउने खुवाउने हर कुरा एभ्रिथिङ जुन छोरी मान्छेलाई चाहिने कुराहरू हुन्छ, जुन मलाई थाहा थिएन त्यो बेलामा, तर मुमा र दिदीले नै गर्नुभयो। पछि अब ऊ बिमारी हुँदा ओर्दा पनि अब हुन्छ नि त, बिमारी हुँदा ओर्दा डेडीले नै पैसा पठाइदिने, दबाई सबै गराइदिने, सबै थोक गर्नुहुन्थ्यो। म लगभग 6-7 महिना 1 वर्षसम्म समथिङ चुप्प लागेरै बसेँ होला म, त्यसरी कामसाम पनि गरिनँ होला त्यसरी। तर सबै थोक दिदी नै, दिदी मार्फत उसलाई कहीँ जाँदाखेरि
दिजु र मुवा, मेरो जुन आमाजु दिजु हुनुहुन्छ, दिजु र मुवाबाट माया पाएको थिएन भनेर झन् मैले दुःख पाउँथेँ होला होइन, कति यादहरू आउँथ्यो होला, टेन्सन हुन्थ्यो होला माइतको।
तर
ओह।
तर उहाँहरूले एकदमै धेरै माया गरेर राख्नुभयो। जस मम्मी बाबा बोल्दै हुन्थ्यो चाहिँ हुन्थ्यो, तर त्यस्तो धेरै माइतको पुरै घरमा पनि अब जे भए पनि छोडेर आएपछि गाह्रो भयो भन्ने सिचुएसन चाहिँ भएन।
यहाँ चाहिँ कुरा के थियो भने त्यतिखेरको समयमा अब जस्तो घर परिवार अब उसको बुवा मम्मीले त जे सोच्नुभयो त्यस ठाउँमा उहाँहरूको सही नै हो, किनभने आफ्नो छोरा छोरीप्रति त माया नै हुन्छ। तर गाउँकामा कस्तो थियो भने अब यो फटाकेटासँग गई, अब यसले दुःख पाउँछ, अब फेरि मेरो मम्मी पनि एकदम कडा क्या, अब निश्चलको मम्मी पनि कडा हुनुहुन्छ, अब यसले दुःख पाउँछ भन्ने दुईतिरैबाट बिचमा यसलाई हालिदिइराखेको थिएँ क्या त्यो सिचुएसनमा। जसले पनि उसलाई ए अब यसले दुःख पाइ, अब यो गलत ठाउँमा गई, अब त्यहाँ सासू पनि खराब छे, अब गाली कडा छे, छुची छे, त्यो टाइपले अब दुःख पाइ भनेर उता सुनाइदिनु हुँदो रहेछ गाउँका मान्छेहरू धेरैजना राम्रा राम्रा मान्छेहरूले होइन,
कडा छुच्ची।
ए।
नराम्राले त सुनाएन, राम्राले सुनाए। अनि त्यस पछाडि अब त्यो सुनिसके पछाडि बुवा मम्मीहरूलाई अभियसली होइन दुःख लागिहाल्छ नि, आफ्नो छोरी अब नराम्रो अब कस्तो ठाउँमा पऱ्यो के हो भन्ने कुरा त थाहा हुँदैन नि त। अब गाउँबाट पनि नराम्रो, अब छोरो पनि नराम्रो, उता सासू पनि कडा भनेपछि छोराछोरीको त माया त भइ नै हाल्छ नि, अलिकति दुःख मनमा लागिहाल्छ नि।
हो।
किनभने अब एउटी छोरी जेठी छोरी अब होइन अब आँगन पोलेर दिन मन लागेको हुन्छ अभियसली, त्यो त अब उहाँहरूको त्यसमा कुनै गलत त छैन।
उम्, उम्,
तर पनि त्यसो भनेको बेलामा तर हामीलाई त्यस मुवाहरूले दिदीले राम्रो गर्नुभयो उसलाई, गाउँका मान्छेले पनि भन्न पाएनन्।
उम्,
अनि गाउँका मान्छेहरू पनि थुप्रै हेर्न आउँथे, हो बेहुली ल्यायो त भनेर होइन, अब दुःख पाउने भयो भन्थे बाहिर बाहिर, भित्र चाहिँ आएर हो राम्रो ठाउँमा आइसस् ल राम्रो घरमा भन्थे।
उम्, उम्,
तर म त अब सुन्थेँ नि त साथीहरूसँग, अरूहरूले सुनाउँथे। अब उसलाई चाहिँ एकदम त्यो बिचमा हालिदिएका थिएँ कि, यस्तो खाल्टोमा हालिदिएका थिएँ कि अब चारैतिरबाट यसलाई चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अब यता सासूले पनि कराउने, यता अब यसको त जिन्दगी नै गयो, अब म पनि फटा भनेर चाहिँ उ गरिसके पछाडि तर त्यस्तो भइदिएन। त्यसमा चाहिँ अब मुमा र मेरो मम्मी र दिदीले नै सबै कुराहरू ह्यान्डल गर्नुभयो,
जसले मान्छेले जस्तो सोचे
उम्।
सबै सबै।
पनि त्यसको पासा पल्ट्यो नि त।
हो, जस्तो त्यस्तो सुनिसकेपछि चाहिँ अरूले त्यसो भन्दै गर्दा तपाईँलाई कहिले फिल भयो कि म साँच्चै बिग्रिएँ कि के हो, म सुध्रिनुपर्छ कि के हो भन्ने खालको त्यस्तो हुन्थ्यो?
त्यसरी त म बिग्रेकै हो भनेर त फिल त भएन होइन, अब भयो पनि होला अब कहिलेकाहीँ त्यस्तो त अब यहीँ चाहिँ भन्ने भएन। तर कस्तो चाहिँ भयो भने अब मैले कमाउनुपर्छ होइन, अब यत्रो बिहे गरेर आइसके पछाडि अब मैले पनि त जिम्मेवारी लिनुपर्छ, अब कसैको जिन्दगी अब म माथि आइसकेको छ, अब घरमा पनि दिदीले पनि कराउनुहुन्थ्यो, मम्मीले पनि कराउनुहुन्थ्यो।
उम्, हो।
गरिसके पछाडि अब म काम गर्छु भन्नेमा गएँ, अब एकैचोटि म काम गर्छु भनेर गएँ। तर काममा भन्नुहुन्छ भने अब पढाइ पनि थिएन होइन, अनि अब काम के गर्ने भन्ने भयो।
उम्,
अब मलाई त्यसमा केही थिएन, जिरो, मतलब ट्यालेन्टै, केही कुराको ट्यालेन्टै थिएन। भ्लगिङ त मैले 2017मा खोलेको हो, अनि त्यतिखेर त अब लगभग के गर्ने, अनि दमकतिर निस्केर अङ्कलसँग, अङ्कल हुनुहुन्थ्यो हाम्रो राजु कटरिया भन्ने हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँसँग बसेर चाहिँ मैले कम्प्युटर हार्डवेरिङ सिकेँ, लगभग 1-1.5 महिना लगाएर सिकेँ।
उम्,
त्यस पछाडि त्यसको काम गरेँ। त्यस पछाडि फेरि मोबाइल पसलमा गएँ। मोबाइल पसलमा त्यो हुन्छ नि अरू अरू कुराहरू मोलमाल पारेर हुन्छ कि के गरेर हुन्छ, भाँडासाँडा यताउति चिया खाएको पनि गिलास मोलियो। त्यसरी मैले रिपेयरिङ गर्न सिकेर अनि एउटा मोबाइल पसल खोलेँ।
ए,
मोबाइल पसल खोलिसके पछाडि मोबाइल पसल राम्रो चलिरहेको थियो, तर चल्दा चल्दै अब त्यहाँ समस्या आयो। जस अब म मेरो राम्रो चल्दा चल्दा अगाडिपट्टि, मेरै अगाडिपट्टि ठ्याक्कै एउटा घुम्ती आइदियो क्या, घुम्ती आइदियो जहाँ चाहिँ मलाई इफेक्ट पर्न थाल्यो। अब मेरो अर्निङमा चाहिँ धेरै समस्या आउन थाल्यो। अनि त्यसरी होस् न त अब के गर्ने, हटाउने कि के गर्ने भन्दाखेरि अब मलाई चाहिँ हटाउने कुरा आयो त्यहाँनिर।
उम्,
अब मलाई अनि मेरो सोचाइ अब म मेरो व्यापार राम्रो देखेर होला, अलिकति राम्रो भएर होला, सबैजना लागेर मलाई निकाल्न खोजे जस्तो मलाई फिल भयो।
उम्,
अनि ठिकै छ नि त भनेर अब मैले त्यही त्यो कोठा खाली कोठै भए पनि मैले छोडेर 2 लाख रुपियाँमा बेचिदिएँ मैले त्यो कोठा होइन। बेचिदिइसके पछाडि तर त्यो कोठा अहिलेसम्म पनि खाली छ। सायद मलाई दिएको थियो भने मैले धेरै प्रगति गर्थेँ होला, या सायद त्यो निस्केर बरु अहिले प्रगति गरेँ होला, त्यो चाहिँ म जान्दिनँ होइन। तर हुन्छ नि त मान्छे उद्देश्य हुन्छ, त्यहाँ पनि मेरो उद्देश्य नै थियो।
हो। उम्,
तर अनि राम्रो व्यापार भएको देखेँ। अनि त्यति गरिसके पछाडि मैले छोडेर अनि म फेरि उहीँनिर घरमा बसेर 1 वर्षसम्म मैले घरैमा बसेँ। म लगभग डिप्रेसन पनि भयो होला त्यो बिचमा त, एकदम डिप्रेसन, एकदम सोच्ने अब म के गर्ने ला भन्ने भयो।
ए,
डेरीले पनि कराउनुहुन्थ्यो, ए काम पनि गर्दैनस्, फोकटमा बसिरहन्छस् भन्नुहुन्थ्यो। तर 1 वर्ष पछाडि मैले घरैबाट मैले दिल्ली होइन ठुल्ठुलो ठाउँमा मैले अनलाइनबाट मैले कसरी हुन्छ मैले ठुलो फोटोग्राफी नै सिकेँ।
उम्,
मैले भित्रैबाट बसेर बिचबिचमा म यो हप्ता दिन 10 दिनका लागि म निस्किदिन्थेँ, तर घरमा भन्दिनँ थिएँ। जुन चाहिँ म फोटोग्राफी सिक्नलाई म लाग्थेँ, कहिले कहाँ लाग्दिन्थेँ, म त्यो कसैलाई भन्दै भन्दिनँ क्या, त्यति डिप्रेसन भएर चाहिँ म आफै आफ्नै तालमा हिँडिदिन्थेँ।
ए, उहाँलाई पनि भन्नुहुन्न थियो?
तर पछि म एकैचोटि फोटोग्राफर बनेर आएँ म फेरि। त्यस पछाडि फोटोग्राफर बनेर आएर जुन अहिले मेरो फेसबुक पेजमा मेरो अर्निङ अहिले महिनाको राम्रो अर्निङ छ, 400 500 600 डलर त मेरो अर्निङ आइरहेछ।
ए, हजुर, हजुर।
त्यही पेज मेरो निश्चल फोटो एडिटिङमा परिवर्तन थियो त्यो बेलामा।
उम्,
अनि त्यस पछाडि मैले त्यो काम गर्दै गएँ, गर्दै जाँदाखेरि फेरि आर्थिक सङ्कट, अब त्यतिखेर पैसा भएन, पैसा नभएपछि क्यामेरा स्यामेरा किन्न पनि सम्भव भएन। अनि त्यस पछाडि लु अब यहाँबाट पनि मलाई नहुने रहेछ भने कमाउनु चाहिँ कमाएको फोटोग्राफर गरेर, तर मसँग ग्याजेट थिएन, जुन क्यामेराहरू, इक्विपमेन्टहरू, सामानहरू थिएन, सामान नभएपछि कसले मलाई काम दिने। अनि त्यस पछाडि अनि फेरि मैले त्यो कुरालाई क्यान्सल गरेर त्यहाँबाट नभएर अनि मैले अब केही सिक्न लागेन। अब के छ त उपाय भन्दाखेरि त्यतिखेर अब भर्खरै भ्लगिङ चल्थ्यो, फ्यामिली भ्लग चल्थ्यो। अब बिना पैसा लगानी काम गरौँ भने त यहीँबाट पैसा आउँदो रहेछ भन्ने कुरा सिकेर मैले त्यहीँबाट काम गरेँ हो। मैले त्यहाँबाट भ्लगिङ खोलेँ। भ्लगिङ खोलिसके पछाडि कसैले पनि सपोर्ट नगरे, यसले पनि सपोर्ट नगरे। त्यो बेलामा मलाई भ्लगिङ गर्दाखेरि मैले सबैलाई भ्लगिङ लगभग 2 वर्ष म खुद मिहिनेत गरेँ हो, भ्लगिङमा एक्लै मिहिनेत गरेँ।
भ्लगिङमा।
मैले त्यतिखेर के गर्थेँ भन्नुहुन्छ भने मैले बाटो बाटोमा गएर अर्काको फोटो खिच्थेँ म, लेडिजदेखि लिएर सबैको फोटो खिच्थेँ। फोटो खिचेको फोटोहरू म फेसबुक पेजमा हाल्थेँ। मैले जुन फोटो खिचेँ त्यो फोटो भाइरल हुन्थ्यो त्यो बेलामा, अनि त्यतिखेर राम्रो चल्थ्यो। अनि मैले त्यसको भिडियो चाहिँ म मेरो युट्युब च्यानलमा त्यतिखेर हाल्थेँ। पछि मैले त्यसलाई प्राइभेट गरेर अनि मैले यो फ्यामिलीको भ्लग हाल्न थालिसके पछाडि अनि मोनिटाइज भएपछि अनि उसले पनि सपोर्ट गरे अब मलाई, अनि घरको सबैले सपोर्ट गरे अब मैले। तर 2 वर्ष चाहिँ मैले नै स्ट्रगल गरेँ यो युट्युबमा आउनलाई।
जस्तो
अहिले अब घर बनाउँदैछु त्यहीबाट।
युट्युबको कमाइले अहिले घर बनाउन लगभग कम्प्लिट
हजुर,
हजुर, हुँदैछ
बा छैन।
हुन लाग्दैछ होइन?
हुँदैछ, भर्खर फर्स्ट ढलाइ चाहिँ भइसक्यो।
कम्प्लिट हुन लाग्दैछ। डिजाइन लगाउनु भएको थियो अस्ति नै, मैले देखाएको थिएँ, हेरेको थिएँ, कस्तो राम्रो डिजाइन रहेछ घरको।
हो,
अनि जस्तो पछि चाहिँ उहाँ चाहिँ जोइन हुनुभएको, तपाईँ चाहिँ पछि जोइन हुनुभएको भ्लगिङमा चाहिँ?
हजुर, सुरुमा चाहिँ म जोइन भएको थिइनँ, किनकि मलाई भ्लगिङ गर्न नै आउँदैन थियो खासै।
ए
अनि भर्खर त्यतिखेर मैले टिकटक चलाउँदै थिएँ। अनि टिकटक चलाउँदाखेरि पनि मलाई खासै त्यस्तो धेरै बनाउन ओर्न पनि आउँदैन थियो क्या, म त्यस्तो कुरामा धेरै एक्टिभ पनि थिइनँ। अनि बनाउँदै गएपछि टिकटकमा पनि भ्युज आउँदै गयो, भाइरल हुँदै गयो होइन। अब ड्याडी र मैले भिडियो बनाउँदाखेरि अब ससुरा बुहारीको भिडियोहरू धेरै भाइरल हुँदै गएपछि टिकटकमा पनि सबैजनाले चिन्न थाल्नुभयो। अनि त्यतिखेर चाहिँ उहाँले नै फोटोग्राफीको भिडियोहरू बनाइराख्नुहुन्थ्यो। अनि पछि पछि टिकटकबाट पनि सबैजनाले चिन्नु थालेपछि अब हामी युट्युबतिर पनि लागौँ होइन। अब सबैजनाले चिन्न थाल्नुभएको छ। अब टिकटकको साथीहरूलाई सबैलाई पनि अब युट्युबतिरै हामीले बोलाऊँ, बरु युट्युब नै हेर्ने सबैजना हुनुहुन्छ, अर्ग्यानिक भिडियोहरू बनाऊँ होइन, यतै गाउँघरकै भनेर। अनि त्यसरी नै मन जोइन भएँ। अनि भइसकेपछि त्यसरी नै हामीले अनि घरमै भ्लगिङहरू बनाउनु थाल्यौँ। अनि सबैजनाले रुचाइदिनु भयो। धेरै जसो विदेशमा बस्नेहरूले एकदम धेरै माया गरिदिनुहुन्थ्यो, भ्लग हेरिदिनुहुन्थ्यो, किनकि उहाँहरूलाई गाउँघरको याद आउँथ्यो। अब हाम्रो त्यहीँ नजिकै बेलाङ क्याम्प थियो, क्याम्पको भिडियोहरू बनाउँथ्यौँ। त्यहाँको जति पनि विदेशमा जानुभएको थियो उहाँहरूले सबैजनाले हेर्नुहुन्थ्यो, एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो।
हाम्रो भ्लगिङ सँगसँगै अनि हामीले के चाहिँ गऱ्यौँ भने नयाँ के दिने त, अब फ्यामिली भ्लग त छ भनेर अनि हामीले चाहिँ सबैभन्दा सुरुमा नयाँ प्र्याङ्क गर्ने। हाम्रो जुनै पनि प्र्याङ्क हिट हुन्थ्यो, मिलियन क्रस हुन्थ्यो। मैले लगभग अहिलेसम्म, अहिले पनि मैले मेरो च्यानलमा दुईवटा तिनवटा लगभग 4 मिलियन क्रस भएको भिडियो चाहिँ मैले प्राइभेट गरेर राख्नु पऱ्यो क्या, बाध्यता भयो। किनभने त्यसले यति आगो बनायो, आगो मतलब हामीले जति पनि प्र्याङ्क गरेको सबै कुरा नयाँ हुन्थ्यो। जस्तो अब हामीले खोर्सानी प्र्याङ्क गऱ्यौँ होइन, नेपालमा पहिलोचोटि आएको हामीले ल्याएको हो। खासमा हामीलाई प्र्याङ्कको लागि चाहिँ हामीलाई सबैभन्दा सुरुमा कहिले आउँछ दाइहरूको प्र्याङ्क, दाइहरूले ल्याएको प्र्याङ्क चाहिँ जहिले पनि भाइरल हुने भने त्यो टाइपले उयो गर्नुहुन्थ्यो। तर पछि मैले प्र्याङ्क किन छोडेँ भन्नुहुन्छ भने हामीले पछि छोड्यौँ, किन छोड्यौँ भने त्यो प्र्याङ्क हामीले जति पनि प्र्याङ्क गऱ्यौँ त्यो हामीले नयाँ ल्याएको हुन्थ्यौँ, तर नयाँ ल्याउँदा जहिले पनि हामीले केही न केही त्यो प्र्याङ्कमा चाहिँ समस्या आइदिन्थ्यो क्या, मतलब कन्ट्रोभर्सी बनिदिन्थ्यो, कतिले गर्न नसक्ने कुराहरू होइन त्यो भइदिन्थ्यो। अनि जस्तो त्यसो भएपछि समस्या आयो, कतिजनालाई गाह्रो भएपछि अनि कमेन्टमा पनि नगरिदिनु भन्नु भएपछि अनि हामीले बिस्तारै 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 रोक्यौँ। झन्डै 6 महिना रोक्दा पनि दर्शकहरूले किन रोक्नुभयो भनेर मान्नु भएको थिएन क्या, हामीलाई प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो भने चाहिँ मैले रोकेपछि धेरैवटा प्र्याङ्क रोकिएका थिएँ, धेरैवटा प्र्याङ्कहरू रोकेका थिएँ। अहिले पनि सायद म हेर्छु युट्युबमा नयाँ प्र्याङ्कहरू छैन, तर मसँग धेरैवटा प्र्याङ्कका छन्, तर म गरेको छैन। मैले जस्तो दुबई प्र्याङ्क गरेँ हिजो अस्ति, दुबई प्र्याङ्क पनि मैले नै गरेको। मेरो नयाँ हामी चाहिँ कस्तो गर्थ्यौँ भने हामीले जुन भिडियो प्र्याङ्कको गऱ्यौँ त्यो चाहिँ हामीलाई नयाँ नै हुन्थ्यो, हामी नयाँ ल्याउँथ्यौँ। हामी यहाँ नेपालमा कति पनि चलेको प्र्याङ्क हुँदैन थियो, बाहिर चलो होला, बाहिर त म भन्न सक्दिनँ, तर हामीले चाहिँ धेरै जसो हामीले नयाँ प्र्याङ्कहरू धेरै गरेका छौँ।
धेरै यो कन्सेप्ट चाहिँ तपाईँको हुन्थ्यो। हुन चाहिँ पढाइलाई डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, तर पढाइले मात्रै पनि कतिपय ठाउँमा नहुँदो रहेछ
हो।
हो,
होइन? जस्तो अब पढेपछि थाहा हुन्छ पनि भन्छ नि, पढेर मात्रै होइन पढेपछि थाहा हुन्छ भन्छ। कतिपय अब पढेकै छैन उसलाई केही थाहा छैन भन्ने कहिले पनि हुँदैन क्या, उसमा फरक क्षमता अर्को क्षमता हुन्छ होइन?
त्यो चाहिँ नसोच्नु। पढेको मान्छे मात्रै बुद्धिजीवी हुन्छ, पढेको मान्छेले मात्रै केही गर्न सक्छ भन्ने चाहिँ हो, त्यही हो।
हो हो, पढेपछि प्लस पोइन्ट चाहिँ हुन्छ। हो,
तर पढेको भन्दा अहिले नपढेको मान्छेले धेरै काम गरिरहेको छ। पढेको मान्छे त बिचरा सर्टिफिकेट निकाल्ने अनि त्यही कोठामा गएर बस्ने, जागिर पनि भने जस्तो हतपत नपाउने हालत भएको छ बरु।
बरु नपढेकै मान्छेहरूले धेरै प्रगति गरेर देखाइसक्नु भएको छ, हो किन भन्नु न।
त्यो पनि हो, एकदमै।
अहिले त धेरै सपोर्ट त सोसल मिडियाको हो। म चाहिँ एकदमै धेरै सोसल मिडियालाई चाहिँ एकदम मान्छु होइन, किनभने
अहिले सोसल मिडियाले माथि पुर्याउन पनि टाइम लगाउँदैन र फेरि सकाउन पनि टाइम लगाउँदैन, त्यो चाहिँ फेरि।
लगाउँदैन, तर कस्तो हो भने सकिने खालको काम पनि त गर्नु भएन नि त।
हो,
मान्छे राम्रै गर्दै गइसकेपछि ब्यालेन्स गरेर ब्यालेन्समै राखेपछि राम्रो हुन्छ क्या।
ब्यालेन्स गर्नु पर्यो।
मान्छेहरू एकैचोटि पपुलर हुनलाई, एकैचोटि माथि पुग्नलाई दुनियाँ त्यो गरेर माथि पुग्ने, पछि त्यो मान्छे हराउँदै जाने हुन्छ। तर हामी कहिले पनि त्यस्तो काम गरेनौँ कि हामीले कसैसँग कुनै युट्युबरसँग पनि हामीले कोल्याप्स गरेनौँ कहिल्यै पनि। पोडकास्ट दिउँ त एक ठाउँमा मात्रै दिउँ, त्यहाँबाट हामी चार ठाउँ गएनौँ, कहिले हामीले त्यस्तो गरेनौँ। हामीले अहिले जति पनि सब्सक्राइबर बनाएको छौँ नि, त्यो सबै हाम्रो मेहनतले मात्रै हो कि। कसैसँग कोल्याप्स गरेर कसैको कुनै युट्युबरहरूको भ्युवर्स हामीले तानेको होइन क्या, कसैको तानेनौँ। अहिले सबैको देख्नुहुन्छ होला ठुल्ठुलो युट्युबरहरू युट्युबरसँग मिल्ने, भेटघाट गर्ने, जोइन हुने त्यस्तो छ नि।
हो।
हामीलाई भेट्न पनि हामीलाई चाहनु पनि भएन, हामीले पनि भेट्ने अवसर पाएनौँ होइन।
तर
अब त्यो समयले स्थितिले नै गर्दा होला। तर हामीले निश्चल कविता भ्लग हामीलाई धेरैले चिन्नुहुँदो रहेछ। मलाई धेरै थाहा थिएन र थाहा पनि भएपछि मैले कति ठाउँमा मैले आफ्नो नाम दिइसक्दाखेरि म निश्चल भाइ हो भनेको, अँ निश्चल कविता हो भन्नुहुन्थ्यो क्या ठुल्ठुलो युट्युबरले पनि क्या, जो चाहिँ म कामकै कारणले फोन गर्दा पनि उहाँहरूले हामीलाई चिनिदिनुहुन्थ्यो क्या। तर खुसी लाग्थ्यो, अरे हामीलाई पनि चिन्नुहुँदो रहेछ है भन्ने। तर हामी उहाँहरूसँग कहिले भेट्दैनथ्यौँ, कहिले भेट्दैन थिएन, अवसरै मिल्दैन थियो। अब होइन आफूभन्दा ठुलो युट्युबरहरूसँग अब मैले आफ्नै काम गर्थेँ र ठुलो युट्युबरमा हामीले नभेट्नुको रिजन पनि एउटा छ दिदी होइन।
आफ्नो काम गर्नुहुन्थ्यो, त्यसैमा बिजी हुनुहुन्थ्यो।
के छ भने अब हामी काठमाडौँ आएको थियौँ, काठमाडौँ आउँदा मेरो लगभग 2000-3000 सब्सक्राइबर पनि लगभग थिएन होला होइन।
ए
त्यो बेलामा मैले एउटा युट्युबर होइन, काठमाडौँकै खतरा युट्युबर त्यो बेलामा चल्नु भएको, उहाँसँग मैले झुकेँ त्यो बेलामा, दाइ मलाई पनि सिकाइदिनु, म पनि सपोर्ट गरिदिनु भनेर उसलाई र मेरो दिदीलाई चाहिँ रुममा राखेर म झन्डै यो काठमाडौँको अब अहिले पो होइन म पठाउ हिँड्न जाने, अब त्यतिखेर त मलाई थाहा थिएन, पठाउ पनि थिएन।
त्यतिखेर त पठाउ थिएन नि त।
थिएन।
अनि म 2 घन्टा कहाँ गएँ, अब त्यो लोकेसन त मलाई एक्ज्याक्टली थाहा छैन, त्यहाँ उहाँलाई भेटिन्छ होला भनेर उहाँ भेट्दाखेरि तँ मेरो घर किन आएको भनेर उहाँले मलाई गाली गर्नुभयो क्या। त्यो पनि फोनको भरमा, अँ म आउँदिनँ भाइ, म छैन, म यहाँ ठाउँमा छैन, हुँदैन भन्नुभयो। अनि त्यहाँदेखि मैले सोचेँ मैले अरूसँग मैले हात जोड्नु नहुँदो रहेछ, म अब म जे गर्छु म आफ्नो हात म मेरो फ्यामिलीबाटै स्टार्टिङ गरेर म अगाडि बढ्छु भनेर त्यसको 2-3 दिनपछि म घर झापा फर्केर म चेन्ज भएर म सब्सक्राइबर 1 लाख लिएर आएको।
आफै गर्छौँ, सब्सक्राइबर आफ्नै बनाउँछौँ हामी, कसैको सब्सक्राइबर पनि तान्दैनौँ भनेर।
म फेरि इन्टरभ्यू दिन म 1 लाख दिएर आएको, 1 लाख सब्सक्राइबर मैले लिएर आएको। म झापा गएर मिहिनेत गरेर दुःख गरेर होइन। अब मलाई त्यो मेरो बानी अर्को के छ भने मलाई चोट चाहिँ धेरै छिटो लाग्छ। मतलब कसैले यो गर्न सक्दैनस् भन्यो भने एभ्रिथिङ मलाई त्यो गर्नै पर्छ। मैले त्यो जेसुकै होस् होइन, कसरी हुन्छ बरु होइन, बोक्न सकिनँ भने बरु जेसिबी ल्याएर भए पनि बोकेर हुन्छ कि के गरेर हुन्छ, मलाई चाहियो चाहियो त्यो चाहिँ।
जसलाई अलिकति आशा गरेर जसले जान्नु
हो
हो,
भएको छ, बुझ्नु भएको छ, उहाँले सिकाइदिनुहुन्छ कि भनेर कुरा राख्दाखेरि उहाँबाट
सिकाइदिनुहुन्छ। अब अलिकति ठुल्ठुलो युट्युबरहरूको यसो अलिकति भिडियो खिच्न पाए, उहाँहरूले
हो।
हो त्यस्तो हुन्थ्यो।
अलिकति सपोर्ट गरिदिन पाए, गर्दैदेखि हाम्रो पनि फ्यान फलोवर्सहरू बढ्नुहुन्थ्यो होला। केही कथम हामीलाई पनि दुईजनाले चिन्ने ठाउँमा चारजनाले चिनिदिनुहुन्थ्यो होला उहाँको तर्फबाट भनेर चाहिँ त्यसरी हामीले भेट्न खोज्दा, उहाँले भेट्न खोज्दा त्यतिखेर त उहाँले आफै एक्लै भ्लग बनाउनुहुन्थ्यो नि त। भेट्न खोज्दाखेरि त्यस्तो बिहेभ गरिसकेपछि अब होइन हामीले केही न केही गर्नै पर्छ भन्नु भएन।
तर मैले भनिनँ त्यो दिन चाहिँ फेरि उसलाई, म आएँ चुप्पा लागेर आएँ।
तर अब हामीले युट्युबमा मेहनत गर्नुपर्छ भनेर चाहिँ हामी झापा फर्क्यौँ। नभन्दै हामीलाई भगवान्ले सपोर्ट गर्नुभयो नि त। मान्छेले सपोर्ट नगरेर के भयो त, भगवान् त हुनुहुन्छ नि त होइन। भगवान्ले त कसैलाई यसलाई धेरै दिउँ, यसलाई थोरै दिउँ, यसलाई ऊ दुःख दिउँ, यसलाई मात्रै सुख दिउँ भन्ने त हुँदैन नि त होइन।
मलाई
भगवान्ले त सबैजनालाई बराबर नै हेर्नुहुन्छ नि त। अनि हामीलाई पनि त हेर्नुभयो नि त। हामीले गएको लगभग धेरै महिना पनि नभइकन हामीले 1 लाख सब्सक्राइबर बनायौँ।
ओहो।
2000 सब्सक्राइबर हुँदा उहाँलाई बिन्ती गर्दा उहाँले भेट्न नमानेपछि त्यति लगभग हुनुहुन्थ्यो होला।
2000 पनि हुनु नथ्यो होला हौ त्यतिखेर, मोनिटाइज पनि भएको थिएन होला हौ।
यस्तो मेहनत गऱ्यौँ हामीले, यति धेरै भिडियो बनायौँ होइन।
अहिले उहाँ व्यक्ति चाहिँ अहिले कता यही
हुनुहुन्छ होला, कहीँ हुनुहुन्छ
हुनुहुन्छ
फिल्डमा हुनुहुन्छ?
होला, नभनौँ होइन, किनभने सबैको आफ्नो
होला कतै, सायद पोडकास्ट
भन्न त नभनौँ।
प्राइभेसी हुन्छ होइन।
हेर्नुभयो भने सायद उहाँले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ मै थिएँ भन्ने थाहा हुन्छ, किनकि त्यति गरिसकेपछि थाहा हुन्छ नि त।
बुझ्नुहुन्छ, मै थिएँ भनेर मनमा लिनुहुन्छ। त्यही भएर कसैलाई पनि कहिले पनि कुनै पनि ठाउँमा होच्याउन चाहिँ हुँदैन, होइन?
अनि हामीले अनि त्यस पछाडि मैले 1 लाख सब्सक्राइबर पुऱ्याएँ। तर मैले कसैलाई पनि मभन्दा सानो युट्युबरलाई पनि मैले सिकाएँ, किनभने मैले त्यो भएको कुरा मैले लगभग मैले कसैलाई उयो सेयर पनि गरिनँ। अनि मैले सिकाएँ, सिकाएपछि म कतिलाई मैले अहिले पनि सिकाइरहेको छु र पछिल्लो समय अहिले हामीले टेक्निकल च्यानल खोलेर पनि हामी सिकाइरहेको छौँ।
खोलेरै सिकाइरहेको छु।
किनभने मैले भोगेको छु नि त नसिक्दाको कारण, किनभने मान्छेलाई सिक्न मन लाग्छ, सबैले जानेर आ हुँदैन नि त होइन। कसैलाई अब एक दुईजना आश हुन्छ क्या, यो आश भन्ने चिज यस्तो चिज हो कि गरिदिन्छ कि बा भन्ने कुरा चाहिँ एकदम लागेको हुन्छ क्या। तर ठिकै छ, अब त्यो बेला मैले पाइनँ, तर म चाहिँ अहिलेसम्म जो पनि सानो युट्युबरलाई सपोर्ट गरेर हिँड्छु म।
त्यो अवस्थामा त उहाँले भोग्नु भयो नि त होइन, सपोर्ट नगरिदिँदाको पल कस्तो हुँदो रहेछ, कत्रो आश बोकेर आएको हुन्छ। अब अहिले कसैले हामीलाई उहाँ बाहिर भेट्नुभयो चिन्नुहुन्छ भने मेरो पनि यस्तो यस्तो थियो, यसको बारेमा सिकाइदिनु न भन्दिनँ, तपाईँसँग एउटा क्लिप बनाउँछु नि भन्दा हामी कहिले नाइनास्ती गर्दैनौँ।
कहिले कहिले हामी
बाटोमा सिटी रिक्सा कुदाउँदै गरेको दाइले रोकेर आएर म तपाईँको बिग फ्यान हो नि, एउटा भिडियो खिच्नु भन्दा म नाइ भन्दिनँ, मजाले खिचिदिन्छु बसेर, चाहे जतिसुकै हतार होस्, तर उहाँसँग एउटा म भिडियो खिच्छु ल, तपाईँसँग टिकटक खिच्छु, तपाईँसँग म फोटो खिच्छु भन्नुभयो भने सिटी सफारी कुदाउने होस् चाहे रिक्सै कुदाउने होस् होइन, म
हामी कहिले पनि
त्यो सङ्घर्ष हिजो आफूले भोगेको छ, गरेको छ, देखेको छ नि त।
कसैलाई उ गर्दिनँ, कसैलाई सानो ठुलो भन्दिनँ।
हो।
म बरु मलाई हतार छ भने पनि म हतार छ भन्दिनँ, तर उहाँको मनमा बुझाएर अनि मात्रै म हिँड्छु। हामी त्यसै गर्छौँ, उहाँले पनि त्यसै गर्नुहुन्छ।
अहिलेसम्म गर्छौँ, अहिलेसम्म त्यसै गर्छौँ। अनि गोजीमा पैसा छ भने नै हामी दिन्छौँ, त्यस्तो गर्दैनौँ हामी, किनभने बरु हामी रित्तिन्छौँ तर हामी अरूलाई रित्याउँदैनौँ त्यो टाइपको। किनभनेदेखि मैले त्यो कुरा भोगेको छु क्या। उसले पनि कतिचोटि मलाई भन्छ ए तपाईँ त सबै कुरा दिनुहुन्छ भने, होस् न त के भयो त आखिरी उहाँहरूकै पैसा त हो नि भन्छु, दिन्छु।
हो।
अब सबैलाई त दिन म सक्दिनँ होला होइन, तर मलाई जहाँ इच्छा लाग्छ, जहाँ मन लाग्छ, हो यहाँ चाहिँ मैले गर्नुपर्दो रहेछ, यहाँ चाहिँ दिनुपर्दो रहेछ, किनभने मैले त्यो भोगेर आएको हो नि त।
हो।
मसँग हिजोको दिनमा दिदी ढाँटे होइन, मसँग 1 रुपियाँ चक्लेट किन्ने पैसा थिएन क्या दिदी। आज मसँग हेर्नु न, यति मैले जे पनि किन्न मसँग सक्छु अहिलेको छेडमा म होइन, तर मसँग त्यो अवस्थादेखि गुज्रेर आएको मान्छे हो क्या हामी।
हो।
न त्यतिखेर कसैको सपोर्ट थियो, न कसैले ला यो काम गर्दैछस्, ला तँलाई राम्रो क्यामेरा चाहिन्छ होला, ला यो गर भनेर उल्टै मलाई त डोमिनेट गर्थे, ए के गर्थिस्, युट्युब खोलेर के गर्छस्, बुढी पाल्छस् भन्ने जस्तो कुरा गर्थे। बुढी पाल्छस्, तैँले बुढी पाल्न सक्दैनस्, के गर्न सक्छस् भने। अनि त्यही भएर म अहिले मैले घर बनाइरहेको छु। त्यही भएर म बारम्बार भन्छु मैले घर बनाएँ भनेर, किनभने त्यही युट्युबको पैसा हो, त्यही बाबुआमाको सपोर्टले गर्दा होइन। मेरो घरमा मेरो बाबुआमा बाहेक अरू कसैले मलाई सपोर्ट गरेन, मेरो घरको जुन मेरो फ्यामिली हुनुहुन्छ गरेन।
हो।
बुवा आमा र दिदी
पछि सक्सेस भएपछि सबै सपोर्ट गर्न आउनुभयो। जब म सक्सेस भएँ आफ्नो आफन्तहरू त कोही पनि आएनन्, कोही कोही नै आएन।
आफ्ना आफन्तहरू सक्सेस भइसकेपछि
आफन्तले त झन् यति गरेका छन्, यति गरेका छन् दिदी, ढाँटेको होइन।
अझै त रिस गरिराख्नु,
सोफामा बस्दाखेरि 80,000को सोफा भनेका छन् मलाई, त्यसरी
तिम्रो औकात छ र किन्नलाई भन्ने टाइपको क्या।
त्योसम्म भएको छ मैले।
त्यस्तो है।
यो तपाईँले राखेको टिभी, यत्रो टिभी राख्दाखेरि लगभग कति थियो म जान्दिनँ होइन, म जान्दिनँ, त्यतिको थियो।
यो टिभीभन्दा अझै सानो टिभी थियो, 55 इन्चकै कतिको थियो।
हेर यहाँनिर मसँग यत्रो टिभी छ भनेर देखाउनुहुन्थ्यो। म आज 75 के 90 इन्चको टिभी किन्छु म। मेरो अहिले घरमा होम थिएटर पनि छ, मैले राखेको छु। किनभने म गुज्रिएको छु नि त दिदी, मसँग त्यो बेलामा मलाई यस्तो डोमिनेट गरेको छ, यति डोमिनेट गरेको छ, सायद त्यति डोमिनेट त आफ्नाले आफ्नालाई नगरून्।
अब 80,000को सोफा होइन, 2 लाखको सोफा हाल्नुपर्छ नि, किन 80,000को मात्रै हाल्ने होइन।
त्यो बेलामा मलाई म होइन, किनभने कसैले घर बनायो ठिक छ, त्योसँग म पनि खुसी छु होइन, घर बनाउनु ठिक छ, तर कसैले आफूभन्दा सानोलाई डोमिनेट नगर्नु भन्छु क्या, किनकि उहाँहरूको प्रगतिले उहाँहरूले घर बनाउनु भयो नि त।
अझै पनि रिस डाहा हुन्छ है, त्यस्तो छ है।
अहिले पनि अब आफन्तले त के भन्नुहुन्छ र, अब पहिला पहिला
पहिले पहिले नहुँदा हेपिन्थ्यो, अहिले कमाएर डाहा हुन्छ होला।
हो हो
मैले यो कुरा हिजो अस्तिको कुरा सुनाएको हो फेरि तपाईँलाई, मैले घर बनाउनुभन्दा अलि अगाडिको कुरा सुनाएको, लगभग 1 वर्ष 1.5 वर्षको अगाडिको कुरा हो। घर बन्न थालेको कति चाहिँ भएर मैले 4 महिना त हुँदैछ, 4 महिना समथिङ भयो, त्योभन्दा अगाडिको कुरा हो।
अँ।
त्यसरी गुज्रेको मान्छे म होइन, बनाउँछु भने टार्गेट लिएँ, गरेँ, तर मैले जति घर बनाएँ, जति उयो गरेँ, सबै युट्युबको पैसाले जोगाएर गरेँ। अब मैले 1 रुपियाँ खाएको थिइनँ। मैले 2017देखि युट्युब च्यानल खोलेँ, हेर्दा हुन्छ, त्यहीँ रेकर्ड छ, रेकर्ड हुन्छ, त्यहाँ बायोमा जानुभयो भने।
अँ।
त्यतिखेर लगभग मलाई याद छ जुलाई या जुन 5 मा छ, गएर हेर्नुहोस् होइन। तर त्यहाँदेखि मैले मोनिटाइज गर्न मलाई निकै टाइम लाग्यो दिदी होइन, झन्डै 4 वर्ष लाग्यो होला, 4-5 वर्षै लाग्यो होला, मोनिटाइज मेरो ढिलो भयो। त्यस पछाडि आएको पैसा मैले सबै एक एक रुपियाँ जम्मा गरेँ, हो एक एक रुपियाँ जम्मा गरे। सबैजना घुम्न जानुहुन्थ्यो, कहाँ कहाँ जानुहुन्थ्यो, कोही थाइल्यान्ड जानुहुन्थ्यो, कहिले कता कता जानुहुन्थ्यो। पैसाले भ्याए जति युट्युबको महिनाको जति रकम आउँथ्यो त्यसलाई चाहनु भने त जान सकिन्छ नि त होइन, बाली जान सकिन्छ 80-90 हजार रुपियाँ खर्च गरेर।
हो।
तर मैले त्यसरी कहिले गइनँ, सबलाई जोगाएँ मैले, यति जोगाएँ, यति जोगाएँ। सब्सक्राइबरले शुद्ध कमेन्टमा लेख्नुहुन्छ कि दाइ तपाईँले खाएको 1000 रुपियाँले त तपाईँको घरको एउटा ढोका आउँछ होला त्यस भन्नुहुन्थ्यो क्या। म भन्छु पनि, रम्पम यत्रो खाएको यार, यो रम्पमले त म एउटा काम गर्छु भन्थेँ। म उसलाई नै भन्छु, म भ्लगमै भन्छु म सिधा, किन मैले गुज्रेर आएको छु दिदी, मैले किन नभन्ने भन्छु क्या। किनकि पैसा त्यसरी जोगाएर अनि मैले निकालेँ, निकालिसके पछाडि मम्मी बाबाले पनि सपोर्ट गर्नुभयो, त बना, जहाँ त सक्दैनस् त्यहाँ हामी सपोर्ट गर्छौँ।
जस्तो आफन्तको त्यो क्षण जुन भन्नुभयो नि, वचन लगाएको क्षण, त्यो क्षण सम्झिँदा आफन्त चाहिँ के रहेछ जस्तो लाग्थ्यो?
आफन्त खोइ दिदी, अब आफन्त अब कसैले राम्रो पनि भन्छन्, कसैले नराम्रो भन्छन्, तर मलाई त खोइ सबैले डोमिनेट गरे दिदी। अब मैले त के भन्ने, अब मैले त के बुझ्ने, अब कुनै दिन दुःख पर्दाखेरि यसलाई दुःख पऱ्यो कठैभरि गर्दैछ भन्दैनन्। ए तैँले त गरिबको छोरी ल्याएको छस्, अब तैँले त पढाइ पनि सकेको छैनस्, मेरा त छोराछोरी पढेर पनि राम्रो पुगे, मेरो त पछि विदेश जान्छन्, ए गाडीमा चढ्छन् भने
पढेकाको पढेकै बुहारी आउँछन्, नपढेका घरमा भात पकाउँदै बस्छन् पनि भन्नुभएको
अनि
त्यस्तो है।
होइन। त्यतिखेर मैले बिहा गरेर 10 क्लास त सकेँ, अनि त्यस पछाडि मैले आफै पढिनँ क्या। मलाई घरबाट फोर्स त धेरै गर्नुभएको, ऊ मेरो आमा दिदी एकदम ट्यालेन्ट हो नि त। अनि उहाँले ड्याडीले पनि अब पढ्छस् भने पढ्न होइन, अब त बुहारी होस् भने पढ्ने नपढ्ने पढ्नै हुँदैन भन्ने छैन। आखिरमा 10 सकिहालिस्, 10 सकिहालिस्, 11 12 के स्कुलै जानुपर्छ भन्ने छैन, तँलाई अप्ठ्यारो लाग्यो भने घरमै बसेर पढ, इक्जाम they भन्दा नि मै नमानेको क्या, नाइ म पढ्दिनँ भनेर मैले छोडिदिएँ क्या।
तर फ्यामिली लास्टै सपोर्टिभ हुनुहुन्थेछ।
ए पढ्दिनँ, मलाई फेरि पढ्नै अल्छी लाग्यो साँच्ची भनेको। त्यतिखेर बुद्धि नभएर होला क्या, अहिले सम्झायो पढ्नुपर्ने रहेछ भन्ने हुन्छ क्या। त्यत्रो मलाई गर्दा त्यत्रो दिदीले मलाई पढ पढ बरु 12 सकेर स्टाफ नर्सै पढ्न भन्दा पनि मैले नमानेको। दिदी त डक्टर हुनुहुन्छ अहिले, अनि दिदीले आफू जेमा पढ्नुभयो, मलाई पनि भइसक्यो डक्टरै बन्न नसक्यो भने स्टाफ नर्ससम्म त पढ्न, त्यस्तो गाह्रो हुँदैन त। अब पढ्न जान्नेलाई पो गाह्रो हुँदैन त, हामीलाई त गाह्रै हुन्छ नि त होइन।
पहिलो इन्टरभ्यू दिन जाँदाखेरि हामीलाई दिदीले उसलाई ड्रेस दिएर लगाइदिएर जाऊ भनेर पठाएको। त्यो अहिले हेर्ने हो भने फर्स्ट इन्टरभ्यू झन्डै 8 लाख भ्युज छ होला, त्यहाँ हेर्नु भएको छ, राम्रो माया गरिदिनु भएको छ।
फर्स्ट इन्टरभ्यू हामीले दिएको थियौँ
अनि म त्यही भएर दिदी म युट्युबलाई भन्दा पनि म मेरो युट्युबको सब्सक्राइबरलाई धेरै मान्छु क्या दिदी, किनभने मेरो सबै कुरा चेन्ज उहाँहरूले गरिदिएको हो क्या।
हो, एकदमै उहाँहरूको सपोर्ट।
किनभने हर कुरा चेन्ज उहाँहरूले गरिदिनु भएको र यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, अहिलेसम्म मलाई हर पल पलमा जहाँ जहाँ मलाई अप्ठ्यारो परेको छ, म धेरै युट्युबमा आउँदिनँ होइन, धेरै म बोल्यो भने नि म रेला गरेर बोल्छु, तर जब म एग्रेसिभ भएर बोल्छु, जब म दुःख सुनाउँछु सब्सक्राइबरहरूलाई, मेरो यस्तो भयो मेरो उस्तो भयो भनेपछि उहाँहरूले त्यो काम जहिले सल्भ गरिदिनु भएको छ। मेरो पछिल्लो समयमा एकचोटि मेरो पैसा डुबेको थियो होइन, राम्रै पैसा डुबेको थियो, त्यतिखेर पनि केही सिप लागेन होइन,
के भएर पैसा चाहिँ डुबेको चाहिँ?
त्यतिखेर हामी बिजनेस गर्थ्यौँ कि लुगाको, बाहिर विदेशमा पैसा उताबाट हालिदिनुहुन्थ्यो, त्यहाँबाट सामान पठाउने काम गर्थ्यौँ। अब उहाँले मलाई के भन्नुभयो भने तिमी सामान रेडी गरेर राखिदेऊ, म पैसा हालिदिन्छु अनि सामान हालिदिनु भन्नुभयो। सामान त मैले रेडी गरेर राखेँ, अब उहाँले पैसा हालिदिनु भएन, त्यो मेरो रेडी गरेको त पैसा त खेर गयो नि त, मैले के गर्ने, त्यो कसलाई, उहाँलाई चाहिएको सामान अरूलाई त चाहिएको हुँदैन।
फेरि हामीले बाँकी लिएका थियौँ, फेरि त्यहाँनिर सबैको विश्वासमा निश्चल कविताहरूले खाँदैनन् दिउँ न भनेर दिन्थे, तर यता म डुबिरहेँ, अब उता लगिदिनु भएन होइन, फेरि अरू सबै दिदीहरूले लगिदिने, नलगिदिइसके पछाडि अब उता पुरा निराशमा थियो।
फेरि हामीले अनलाइन गर्ने मान्छे, अनलाइन गर्दा त अरूकोबाट हामीले लिएर पठाउने हो।
अनि के भयो भनेर सोधेको, यस्तो यस्तो भयो, एकजना दिदीले यसरी पैसै पठाइदिनु भएन अहिले, अनि फोन गर्न बिचरा दिदी कहीँ बिजी हुनुभयो होला भनेर भन्दाखेरि होइन ब्लगै गरिदिनु भयो वाट्सएपमा भन्नुभयो। वाट्सएप र ब्लग गरेर अस्ट्रेलियाको मान्छे होइन छैन अब हो, अब के गर्ने त, अप्सनै छैन।
ओहो।
तर हामीले हाम्रो दुःख युट्युबमा पोख्यौँ,
अनि मलाई अनि मैले के भन्यो भने ठिकै छ, केही टेन्सन नलिई, अब हाम्रो त धेरै जसो भ्युवर्स बाहिरबाटै हेर्नुहुन्छ, हामी राखौँ एकचोटि कुरा भनेर। अनि मैले दिदी यस्तो यस्तो हो, यस्तो यस्तो कारणले चाहिँ भनेर रियालिटी जे थियो हामीले देखायौँ, यसरी तपाईँको सामान चाहिँ यति दुःख गरेर यो भदौको घाममा यसरी हामीले गर्दाखेरि तपाईँले यस्तो गर्न मिल्छ, हाम्रो पैसा डुबेन दिदी, प्लिज हेर्नु, तपाईँले पैसा पठाइदिनु भएन भने मेरो पैसा होइन, मैले पनि तिर्नुपर्छ पैसा, म त एक रुपियाँ राखेको पनि होइन, तपाईँहरूको सेवा गर्न बसेको, मलाई पनि एउटा कन्टेन्ट हुन्छ, भिडियो हुन्छ भनेर भन्दाखेरि अनि त्यो दिदीलाई त्यसरी भनेर अनि मैले के रिक्वेस्ट गरेँ भने यदि तपाईँले गर्नु भएन भने म फोटो हालिदिन्छु। अब म फोटो हाल्न बाध्य भएँ, किनभने मेरो पैसाको कुरा हो, म हाल्छु दिदी, नरिसाउनु मेरो प्यारो दिदी भनेर मैले रेस्पेक्ट गरेरै मैले भनेँ।
हो।
भनेपछि एकैचोटि एग्रेसिभ हुनुभयो बाहिर बस्ने दिदीहरू दाईहरू, किन यसो गरेको, कसले हो यसो गरेको, हामीलाई फोटो देऊ, हामी खोज्छौँ, तिम्रो पैसा यसरी गर्नु हुँदैन, तिमीले गरेको दुःखहरू हामीले हेरिरहेको छौँ, तिम्रो च्यानलमा एक एक अपलोड छ, म डेली भिडियो हाल्ने मान्छे हो नि त, डेली डे बाई डे हाल्छु नि त।
फोटो देऊ हामी त्यो मान्छे खोज्छौँ भनेर।
अनि त्यसो गरिसके पछाडि त्यो दिदीले पनि बिचरा उहाँलाई पनि त्यस्तो थाहा थिएन होला, उहाँले थपक्कन एक भिडियो अपलोड गरेको आधा घन्टा एक घन्टा समथिङमा हालेर बिहान 3 बजीसम्म त पैसा आइसकेको
एक घन्टापछि आफै कल गर्नुभयो।
ए
थियो।
त्यसो हो।
आफै कल गर्नुभयो, किनकि सब्सक्राइबरहरूले धेरै उ गरिदिनु भयो क्या, भिडियो सेयर गरिदिनु भयो। अनि अर्को कुरा फोटो हालिदिनु, फोटो हालिदिनु, नेक्स्ट भिडियोमा फोटो हालिदिनु, जसरी भयो नि कसरी हुन्छ त्यो पैसा खाने मान्छे फोटो हालिदिनु भन्यो, फोटो हालिसकेपछि त्यो बेइज्जत हुन्छ। अहिले त हामीले एड्रेस नाम खुलाएको छैनौँ, तर त्यो भिडियो अवश्य उहाँले हेर्नुहुन्छ भन्ने हामीलाई थाहा थियो क्या, किनकि हाम्रो युट्युबको भिडियो चाहिँ उहाँले हेर्नुहुन्छ।
हो।
युट्युब मार्फत चाहिँ हामी उहाँलाई भनौँ, जसले हेर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ भनेर भनेपछि पछि कल आयो, पैसा पठाइदिनु भयो अनि लग्नु सामान।
उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो, जानिनँ बहिनी गल्ती भयो अब मैले भन्नुभयो, ठिकै छ दिदी, त अब त्यो नजान्न पाइन्छ नि त भन्यौँ। हामीलाई पनि त्यो कुरालाई बढाएनौँ, हामीलाई त हाम्रो कामसँग मतलब हो नि त, त्यो धेरै ठुलो कुरा थिएन। त्यस पछाडि अनि हामीले दर्शकहरूसँग गएर उयो गऱ्यौँ, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद माग्यौँ, धन्यवाद दियौँ। त्यस पछाडि अनि हामी हाम्रो काममा गयौँ। फेरि पछि त्यस्तो समस्याहरू आउँदाखेरि एक दुईचोटि धेरै त म सोसियल मिडिया प्रयोग गर्दै गर्दिनँ त्यस्तो कुरामा, भइसक्यो आफै सल्भ गर्छु। तर कहिलेकाहीँ अप्ठ्यारो यस्तो आइदिन्छ कि दिदी बाध्यता परिदिन्छ क्या, नगरौँ भन्दा भन्दै पनि गर्न मन लाग्छ, अनि गल्ती पनि हुँदैन, अनि गल्ती पनि देखाइदिनुहुन्छ, अनि के गर्ने त, बरु जे छ रियालिटी होइन, त्यसो गरेपछि अनि जान्छौँ हामी त्यसरी चाहिँ।
हो। हामी निकै ओर आइसक्यौँ। मलाई परको कुरा फेरि सोध्न मन लाग्यो, खोतल्न मन लाग्यो, त्यहाँ केही रहे जस्तो लाग्यो।
भन्नु न।
अब सुनाउनु त भयो यहाँले 1-2 महिनासम्म म त्यत्तिकै बसेँ भनेर होइन, 1-2 महिना कि 6-7 महिना, बिहे गरेको 6-7 महिनासम्म यत्तिकै बसेँ भन्नुभयो नि होइन?
हजुर।
हजुर दिदी,
जस्तो यो कुरा मान्नुहुन्छ उहाँको मायाले तपाईँलाई अलिकति आउट अफ ट्र्याक भइरहेको ट्र्याकमा हिँड्नको लागि मद्दत गर्यो?
धेरै मद्दत गरेको नि दिदी।
सम्झाउनुहुन्थ्यो होला होइन, के भन्नुहुन्थ्यो?
अब यस्तो हो, अब बिहा गरिसकेपछि त अब कस्तो हुन्छ भन्दाखेरि कमाउनु त पऱ्यो नि त होइन। अब पहिला पो एक्लै हुनुहुन्थ्यो, अब घरमा ए अल्लारे भएर दुनियाँ लखर लखर कुदेर हिँड्नुहुन्थ्यो, छोरा मान्छे हो, जिम्मेवारी केही थिएन, घरमा मुवा हुनुहुन्थ्यो, मुवाले सबै त गरिहाल्नु। तर बिहा गरिसकेपछि त अब हरेक मेरो पनि त आवश्यकताहरू हुन्छ नि त होइन, त्यसलाई पुरा गर्नु त सधैँभरि मुवा दिदी ड्याडीले मात्रै त सक्नुहुन्न। अनि त्यस पछाडि अब उहाँले नै आफै योजना बनाउनु भएको हो, मैले सिकाइरहनु परेन। उहाँले नै आफै कति दुःख गरेर सिक्नुभयो कि मोबाइल सिक्दाखेरि, जुन रिपेयरिङ गर्नुको लागि सिक्दाखेरि एकदम दुःख गरेर उहाँले घरबाट हाम्रो लगभग दमक हुनलाई 6 किलोमिटर छ, 6 किलोमिटर हिँडेर गएर पनि त्यो मोबाइल दोकानमा सिकेर अर्काकोमा बसेर होइन, अब पैसा त्यतिखेर तिरेर सिकौँ न त भन्दा पनि पैसा पनि थिएन। अब घरमा पनि ड्याडी विदेशमा हुनुहुन्थ्यो, अब भने जति पैसा पनि तिर्न सकिँदैन थियो, पुग्दैन थियो। अनि उहाँले अर्काकोमा बसेर अर्काले चिया खाएको भाँडा मोलेर पनि उहाँले मोबाइल दोकान सिकेर अनि पछि मोबाइल पसल खोलेको हो क्या, त्यो बनाउन सिकेर, मोबाइल बनाउन सिकेर।
त्यस्तो देख्दाखेरि अब सबैले नराम्रो भन्दा भन्दै घर परिवारले पनि अलिकति नस्वीकार्दा नस्वीकार्दै तपाईँ उहाँसँग बिहे गर्नुभएको थियो, पछि उहाँले त्यस्तो गर्दै जानु भइसकेको देखेपछि के फिल हुन्थ्यो तपाईँलाई, कस्तो लाग्थ्यो?
होइन, जे भए पनि अब राम्रै हुन्थ्यो। मलाई कहिले पनि घरमा मैले बिहा गरेर पछुताउनु चाहिँ मैले परेन क्या, घर फ्यामिलीको चाहिँ एकदमै सपोर्ट छ नि त, मैले बिहा गरेर पछुताउनु परेन। तर पछि पनि मम्मी आइसकेपछि त माइतमा बोलाउनु भयो, त्यस पछाडि सबै राम्रो भयो, त्यस पछाडि सबै राम्रो भयो। माइतमा बोलाउँदाखेरि त हामीले युट्युब चलाएकै थिएनौँ त्यतिखेर त, हामीले अलिक पछि नै चलाएको।
ए अहिले त झन् कति खुसी हुनुहुन्छ होला।
अहिले त एकदमै धेरै प्राउड गर्नुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। अब सबै बाबुआमाको इच्छा हुन्छ आफ्नो छोरीलाई आफ्नो आँगन पोलेर दिने होइन, हुर्काउने बढाउने, भरिसके आफ्नै जातसँग बिहा गरिदिने होइन, आफ्नै जातसँग दिन पाएँ होइन, कन्यादान गरेर दिन पाएँ, त्यो त सबैजना बाबुआमाको एउटा सपना हो नि त, छोरी भइसकेपछि होइन, छोरी जन्मिसकेपछि।
हो। छोरीलाई राम्रै घर परोस्, राम्रै ज्वाइँ परोस् होइन?
अनि त्यस्तो सपना थियो, तर त्यो सपना चाहिँ पुरा गरिनँ।
तर अहिले पुरा भइसक्यो।
अब
त्यो आँगन पोलेर बिहे गरिदिने सपना सायद पुरा भएन होला, तर ज्वाइँ छोरीको जुन अहिले सम्बन्ध अहिलेको अवस्था देखिरहनु भएको छ, सायद धेरै नै खुसी हुनुहुन्छ प्रगति देखेर, यो प्रगतिले।
हजुर, हरेक अब यस्तो हुन्छ क्या, म भन्छु नि अब कतिजना बाबुआमाले आफैले खोजेर केटा खोजेर बिहा गरेर पनि दिनुहुन्छ, तर सबैको राम्रो भएको छैन नि त, छ त आफैले खोजेर गएको पनि राम्रो भएको छैन, र आँगन पोलेर झैँ झैँ बाबुआमाले बिहा गरिदिएकै छोरी चेली पनि भोलि गएर कति दुःख पाएर कति त मर्नसम्म बाध्य भएको छ, त्यो बाबुआमाले खोजेरै दिएकोमा पनि।
हो हो।
तर म भन्छु कि बाबुआमाले खोजेर दिएको मात्रै पनि केटा सही हुँदैन क्या, कहिलेकाहीँ त कस्तो हुन्छ भने भएपछि कि केटा र केटी दुईजना बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, केटा र केटीले बुझ्ने हुनु पऱ्यो। बाबुआमाले खोजेर दिएको मात्रै केटा सही हुन्छ, आफूले खोजेर गएको गलत हुन्छ, र बिग्रेको मान्छे जहिले बिग्रिन्छ त्यो राम्रो हुँदैन, र सप्रेको मान्छे जहिले राम्रो हुन्छ भन्ने हुँदैन।
हो, एकदमै। मान्छे कहाँ गएर कति बेला चेन्ज हुन्छ होइन, राम्रो मान्छे नराम्रो पनि हुन्छ, नराम्रो मान्छे राम्रो पनि हुन्छ।
कतिजना सप्रेको तपाईँ छोडिदिनु न, राम्रो मान्छेको ह्याबिट पनि नराम्रो हुन्छ नि।
हो नि, एकदमै।
कोही मान्छे बाहिर हेर्दा कस्तो राम्रो हुन्छ, तर त्यसले भित्रभित्र आफ्नो फ्यामिली आफ्नो वाइफहरूलाई कस्तो व्यवहार गरिराखेको हुन्छ सोच्नु न। कस्तो कस्तो डक्टर मान्छे इन्जिनियर मान्छेहरूले बेहोरा खुस्काइराखेको हुन्छ। तर मान्छेहरू सोच्छन् बाहिरबाट हेर्दा यो भङ्जा छ, यो फटा छ, तर मान्छेको मन सफा हुनुपर्छ क्या, बाहिरी रूप त्यो ऊ होइन, सुध्रिन्छ। बिग्रेको मान्छे अवश्य सुध्रिन्छ, तर सुधार्न आफूले सक्नुपर्छ, हिम्मत चाहिँ हार्नु हुँदैन। त्यतिखेर मैले हिम्मत हारेको थिएँ भने त आज हामी यो अवस्थामा हुने नै थिएन, हामीले कहाँ के हुन्थ्यो हुन्थ्यो त्यो त नसोच्दा नि हुन्छ नि। त्यो हो क्या, मान्छे बिग्रियो यो खत्तम छ भनेर चाहिँ कसैले कसैलाई नभन्नु क्या। उसको जसको पनि उमेर हो, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, एकचोटि बिग्रिने बेला सबैको आउँछ। भोलि मेरो छोरा पनि छ होइन, मेरो छोरा पनि त भोलि उमेर पुग्दै गएपछि बिग्रिँदै जाला, अहिले त सबै राम्रो छ, तर कहिले पनि मेरो छोराछोरी राम्रो हो, मेरो छोराछोरी बिग्रिँदै बिग्रिँदैनन्, मेरो छोराछोरीले कहिल्यै त्यो बाटो लिँदैनन् भनेर चाहिँ आफूले आफूलाई प्राउड नगर्नु भन्छु क्या म। एउटा बिग्रिने उमेर आउँछ, त्यतिखेर मान्छे बिग्रिन्छ, तर उसलाई राम्रोसँगले सम्झाएर बुझाएर सही तरिकाले फेरि ल्यायो भने ऊ अवश्य सुध्रिन्छ क्या। सबै सुध्रेको मान्छे राम्रो मान्छे राम्रो हुन्छ भन्ने छैन, म चाहिँ त्यही भन्छु।
तपाईँहरू दुईजनाले अब अहिले पनि कुरा हुन्छ होला एकअर्का होइन, हिजोको त्यो दिन हेर्दा र आज हेर्दै गर्दा कस्तो महसुस हुन्छ? कहिले सोच्नु त भएको थियो कि थिएन कि यता भ्लगिङमा लागौँला, यति धेरै दर्शकहरूको माया पाउला, अनि भ्लगिङबाट युट्युबबाट यस्तो होला भनेर?
त्यो त हामीले सपना पनि देखेको थिएन नि होइन।
त्यसरी त सोचेको थिएन दिदी है, तर के चाहिँ सोचेको थिएँ भने मैले चाहिँ अब हुन्छ नि त, गर्नुपर्छ, हरेस खानु हुँदैन भन्छ नि। किनभने मान्छेसँग जब म के भन्छु भने दर्शकहरूलाई पनि के भन्छु भने केही त्यस्तो आउने दिन सोच्नु पर्दैन, तर आउने दिन चाहिँ म यो गर्छु भनेर चाहिँ जान सकियो भने चाहिँ सायद त्यसको बेनिफिट चाहिँ भेटिन्छ। किनभने मैले टार्गेट लिएरै काम गरेँ हो दिदी, अहिलेसम्म जे जे टार्गेट लिएँ, जति अहिले म जहाँ जहाँ छु जसरी बसेको छु, सबै टार्गेटकै हिसाबले चलिरहेको छु म। किनभने म आउने 6 महिना अगाडिको म अगाडि नै उसलाई भनिदिइसकेको हुन्छु, अब आउने 6 महिना यो हुन्छ, आउने 2 महिना यो हुन्छ, 3 महिना पछाडि यो हुन्छ भनेर हर कुरा पुगेको पनि छ। नभए त उसलाई सोद्धा पनि हुन्छ हजुरले यहीँनिर तपाईँले कसरी भन्नुहुन्छ भन्ने कुरा, किनकि थाहा हुन्छ नि त, म यो बाटो हिँड्दैछु भनेपछि यो बाटो गलत छैन भन्ने कुरा त थाहा हुन्छ नि त। त्यो बाटोले त के बेनिफिट गर्छ भन्ने कुरा त त्यो सोचिन्छ त होला, धेरै बेनिफिट नगर्ला, तर मैले जुन तरिकाले म भ्लगिङ गर्छु भने, मैले भ्लगिङबाट पैसा कमाउँछु भने मेहनत त्यही अनुसारको थियो नि त। मेरो मेहनत अनुसारको मलाई त थाहा हुन्छ नि त, यति चाहिँ मैले यति मेहनत गरेको छु, यसको चाहिँ यति फल चाहिँ मैले पाउँछु पाउँछु भन्ने कुरा त्यो 100% हुन्छ क्या। पढेको मान्छेलाई थाहा हुन्छ नि, मैले यति पढाएको छु, मैले यति पर्सेन्ट त म ल्याउँछु भन्ने त हुन्छ नि। त्यही भएको थियो। म अहिले मलाई यसरी यति चेन्ज भएको भन्ने, यति चेन्ज हुन्छ भन्ने चाहिँ सोचेको थिएन, तर मैले कति चाहिँ सोचेको थिएँ भने म एक दिन अवश्य म यति चाहिँ पैसा कमाएर देखाउँछु र म यो लेभलमा चाहिँ पुग्छु भन्ने चाहिँ म अगाडि नै हिँडेको छु र अब आउने दिन पनि म हिँड्ने नै रहेको छु।
जस्तो कि तपाईँहरू दुईजनाबाट सिक्नुपर्ने पार्ट भनेको एकअर्कालाई सपोर्ट सँगै निरन्तर आफ्नो काम गरिरह्यो भने केही न केही प्राप्त अवश्य हुने रहेछ,
हजुर, त्यही हो।
बुढाबुढी मिल्यो भने नि संसारमा कोही चाहिँदैन।
सक्सेस प्राप्त हुने रहेछ।
बुढाबुढी मिल्नु पर्यो, बुढाबुढी मिलेर मजाले काम गर्यो भने साथ सपोर्ट त अरूको चाहिँदै चाहिँदैन। बुढाबुढी दुईजना चाहिँ मिल्नु पर्यो है, फेरि दुईजनामै एकअर्कामा टोकाटोक भयो भने चाहिँ त्यो कहिले सम्भव छैन।
पहिले
तर बुढाबुढी मिल्यो भने जे पनि गर्नु सकिन्छ, जसरी पनि कमाउन सकिन्छ। बुढाबुढी मिल्यो भने पैसा मजाले कमाउन सकिन्छ।
यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भनेदेखि मैले के गरेँ भन्नुहुन्छ भने मैले जति पनि मैले गरेको काममा मैले जहाँ जहाँ मलाई शङ्का लाग्छ, जुन ठाउँमा चाहिँ मैले बोल्नु हुँदैन, जुन ठाउँमा मैले यो काम गर्नु हुँदैन भने, तर मलाई त्यो काम गर्न आउँछ भने मैले कसलाई हाल्दा ठिक हुन्छ, जस्तो उसलाई हाल्दा ठिक हुन्छ भने उसलाई हाल्छु क्या म त्यो काममा। जस्तो उसले गर्दा काम त्यो राम्रो हुन्छ भने म उसलाई बरु कसरी हुन्छ त्यसमा सिकाएर हुन्छ कि एक दिन पढाएर हुन्छ कि कान्छी तँ यो काम गर, तँ यो तरिकाले गर, तैँले यो काममा यो काम गरिस् भने तँ, अनि फेरि उसले सोचे मलाई चाहिँ काम किन गर्न लाउनु भने चाहिँ तैँले नै गर्नुपर्ने काम भयो, मैले गर्नु हुँदैन भने। जस्तो विज्ञापनको कुरामा, विज्ञापन मैले पनि गर्न सक्थेँ किनभने म हर कुरा उसलाई सिकाइरहन्छु, तर विज्ञापन म उसलाई किन गर्न लाउँछु भन्दाखेरि उसको बोली लेडिजसम्म पनि पुग्यो, जेन्ट्ससँग पनि पुग्यो नि त, दुवैतिर पुग्यो नि त। मैले बोल्दा मेरो जेन्ट्ससँग पुग्ला या लेडिजसँग नपुग्ला, या लेडिजसँग एउटा काहीँ न काहीँ कना त हुन्छ हुन्छ हामी छोरा मान्छेमा। तर छोरी मान्छेमा के हुन्छ भनेदेखि छोरी मान्छेले बोलेको कुरा सबैले सुनिदिनुहुन्छ र अनि हामीले बोलेको कुरा मिठो नभए पनि छोरी मान्छेले बोलेको कुरा मिठो हुन्छ। त्यही कुरा सुन्दाखेरि त्यो भोइसबाटै त्यस्तो हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि त्यही भएर म उसलाई विज्ञापनमा पनि मैले उसलाई सारेको, तर उसले
राम्री पनि हुनुहुन्छ। फेरि तपाईँ नराम्रो भन्न खोजेको चाहिँ होइन,
होइन ठिक छ, मलाई नराम्रो भन्दा नि के भन्दैन दिदी,
होइन तपाईँ नराम्रो भन्न खोजेको चाहिँ होइन नि फेरि एकदम।
तर म अब यसमा
मैले भने त बाहिरी बनावट राम्रो चाहिएन, भित्रबाट मान्छे राम्रो हुनु पर्यो क्या।
ओ हो एक्ज्याक्टली।
अब म यसमा रिसाएर घोट्ने कुरा पनि आएन, अब के गर्नु त, म गोरो हुन्छ।
बाहिरी बनावट चाहिँ चिटिक्क अनि भित्र बुढीलाई देख्नै नसक्ने भयो भने त त्यो त राम्रो
होइन, यस्तो हो,
त्यही त,
होइन नि त।
मेरो सिद्धान्त के छ भने बरु म नराम्रै भएर हिँड्न चाहन्छु, तर मसँग भएका मान्छेहरू सबै राम्रा हुन्।
एकदमै एकदमै।
त्यो टाइपको
तर तपाईँ पनि नराम्रो हुनुहुन्न, उहाँले नै भनिसक्नुभयो।
होइन।
मेरो लागि त हिरो हो,
हो नि।
भइहाल्यो त, मलाई योभन्दा धेरै के चाहियो?
अरूको लागि जेसुकै भए पनि मलाई टेन्सन भएन। मेरो लागि बुढा भनेको मेरो लागि हिरो नै हो, अरूको लागि जेसुकै होस् मलाई मतलब भएन।
या अलिकति सोधौँ ल, जस्तो तपाईँ फोटोग्राफी गर्दै गर्दा अब युट्युब भ्लगिङ सुरु गर्दै गर्दा सपोर्टरहरू फ्यानहरू बढ्दै जानुभयो, अनि कहिलेकाहीँ उहाँलाई छलेर उहाँलाई लेडिजहरूको त्यस्तो म्यासेज आउँथ्यो कि?
भन्नु न दिदी।
उहाँको त कुरै के गर्नु होइन,
यस्तो दिदी, म खासमा मेरो प्रायः साथीहरू नै लेडिज धेरै हुन्थे।
ए हो र?
लेडिजै हुन्थ्यो।
हो, म धेरै अगाडिदेखि सानैदेखि नै मसँग जेन्ट्सभन्दा पनि जेन्ट्स बरु 50% हुनुहुन्थ्यो भने लेडिज 100% नै हुनुहुन्थ्यो होला सायद, त्यति धेरै हुनुहुन्थ्यो मसँग।
हो, फोटोग्राफीमा पनि प्रायः लेडिजलाई नै लिएर जानुहुन्थ्यो।
धेरै जसो म बरु छोरा मान्छेसँग त्यति म बरु मिल्दिनँ, लेडिजसँग त्यति छिटो मिल्छु र लेडिज पनि मसँग त्यति छिटो मिल्नुहुन्छ।
अनि कहिलेकाहीँ मनमुटाव हुन्थ्यो कि त्यही कुराले लिएर?
हुँदैन थियो त्यस्तो त हुँदैन थियो।
हाम्रो त त्यस्तो हुँदैन थियो, एकअर्कामा त्यस्तो शङ्का गऱ्यो भने त जिन्दगी नै चल्दैन नि।
म पनि लेडिजसँग भेट्दा म आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो साथी रेस्पेक्ट गरेर बस्छु थिएँ।
हो।
उहाँहरूले पनि त्यही अनुसारले मेरो भाइ, मेरो दाइ भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो। म कहिले पनि मसँग त्यति धेरै लेडिजहरूसँग नजिक हुँदा पनि मैले कहिले पनि त्यस्तो गलत नजरले म कहिले हेर्दिनँ थिएँ।
म भनौँ न
म आफ्नै दिदी, आफ्नै दिदी बहिनी नै हेरेर बस्थेँ। त्यही भएर
फोटोग्राफी गर्दाखेरि म घरमै हुन्थेँ, म त उहाँसँग जान्न थिएँ नि त, म घरमै बस्थेँ। उहाँहरू लेडिजकै त फोटो खिच्नुहुन्थ्यो लगेर, लेडिजकै जस्तो पनि लुगा लगाउँथ्यो उनीहरूले, मोडल जस्तो, अनि त्यस्तै त फोटो खिच्नुहुन्थ्यो। तर कहिले त्यस्तो अह ऊ दाई भनेर उल्टै हिरिक्क गर्थ्यो केटीहरू त, कस्तो मजाको हुनुहुन्छ दाइसँग हिँड्दा धेरै सेफ्टी फिल लाग्छ भन्थ्यो क्या। त्यस्तो अह
म बरु कहिले पनि म बहिनीहरूसँग हिँड्दाखेरि बहिनी के भयो, कस्तो भयो, तिमीहरूलाई गाह्रो भयो भएन
कहाँ कहाँ जानु पर्थ्यो फोटो खिच्नलाई। अब जस्तै कहिले जङ्गलको सिन भयो, कहिले कहाँ पार्कको सिन भयो, त्यस्तो त्यस्तोमा उहाँले लिएर जानुहुन्थ्यो लेडिजहरूलाई लगेर, अनि फोटो खिचेर अनि आउनुहुन्थ्यो। तर म त्यस्तो त त्यस्तो हुनुहुन्छ भन्ने नै त लागेन होइन।
एकअर्काको विश्वास।
बिहा गर्नुभन्दा अगाडि हुनुहुन्थ्यो, केटीहरू त कति अगाडि पछाडि लिएर हिँड्नुहुन्थ्यो। तर बिहा गरिसकेपछि त अब यस्तो हुन्छ नि त, अब एउटा जो जो भयो भने एउटा छान्नु पर्ने थियो, छानिसकेपछि अब सकियो भन्ने टाइपको मलाई विश्वास लाग्यो। त्यस पछाडि अब बिहा गर्नुभन्दा अगाडि जे हुनु भइहाल्यो, सकिहाल्यो त्यो त। स्कुल पढ्दा अब जसले पनि जति उडिसन लभ गरेर हिँडेकै हुन्छ।
तर यसपछि हुनु भएन, नहोस्।
अब बिहा गरिसकेपछि सायद त्यस्तो गर्नुहुन्न नै भन्ने लाग्थ्यो, तर गर्नु भएन, अहिलेसम्म गर्नु भएको छैन, त्यस्तो गर्नु भएको छैन। हामी दुईजना बिच चाहिँ त्यो एकअर्काको विश्वास चाहिँ अहिलेसम्म ऊ मेरो फोन पनि कहिले त्यो चेक गर्ने ओर्ने त्यस्तो पनि हुँदैन, म पनि उहाँको फोन चेक गर्ने ओर्ने त्यस्तो गर्दिनँ। विश्वास नहुनेले पो चेक गर्ने, पासपोर्ट they, फेसबुकको they, तेरो इन्स्टाको दे, टिकटकको दे भन्छ।
भन्थे।
हाम्रो त थाहा नै छैन, मेरो मोबाइलकै पासपोर्ट त उहाँलाई भ्लग खिच्दा मात्रै थाहा भएको।
मलाई यतिसम्म भन्थे कि अब तेरो बुढी त अब भाइरल भई, अब टिकटकमा भाइरल भई, अब तेरो बुढी त पहिला जान्छ होला होइन, पहिला पहिला जान्छ होला भनेर पनि भन्थे अब होइन। अब म त्यस्तोमा वास्तै गर्दिनँ थियो दिदी, म त्यस्तो वास्तै गर्दिनँ। किनभने वास्ता किन गर्दिनँ भने आफू सही हुनुपर्छ पहिला कुरा, दोस्रो कुरा आफ्नो भाग्यमा के लेखेको छ त्यो अगाडिको दिन थाहा हुँदैन। जति नै माया गरेर सर्वस्व दिने मान्छेका पनि गएका छन् होइन, सबैतिर बुढै मात्र गलत पनि छैनन्। कतिजना श्रीमानले पनि आफ्नो बुढीलाई कति माया गरेर सम्पूर्ण कुरा पुऱ्याइदिएर होइन राख्नु भएको छ, तर उहाँहरूलाई पनि खोइ किन केमा चित्त बुझ्दैन, तर उहाँहरू पनि जानुभएको छ होइन। अब मैले त्यो शब्द बोलिनँ दिदी, मैले शब्दलाई चाहिँ डाउन गरेर बोले, अनि त्यो त्यसरी जानुभएको छ। तर आफ्नो भाग्यमा जे छ त्यही नै हुने हो दिदी। मैले यहाँ मरिहत्ते गरेर न हजुरले गर्दा हुन्छ न मैले गर्दा हुन्छ, यहाँ जे छ हामीले भोग्नुपर्छ।
अब भाग्यमा अर्को ल्याउनु छ भने त लिएरै छोड्नुहुन्छ नि, के गर्नु, मैले छेक्दा छेकिँदैन होइन।
मेरो भाग्य नै ऊ जानु छ भने जान्छ नि, होइन त?
यति धेरै माया गर्नुहुन्छ एकअर्कालाई, यति धेरै विश्वास गर्नुहुन्छ होइन?
होइन,
तर हाम्रो त त्यस्तो छैन, हामी त
हुनु पनि भएन।
हामी खै किन त्यतापट्टि हाम्रो सोच्दै सोच्दैनौँ। हामी जहिले पनि, जहिले अहिलेसम्म मेरो दिमागमा जुन दिनदेखि मेरो दिमागमा मैले गर्नुपर्छ भन्ने सोचेँ, त त्यहाँदेखि यता मेरो दिमागमा जहिले पनि के हुन्छ भने आउने दिनको कामै मेरो दिमागमा घुमिरहेको हुन्छ। म एकछिन काम गर्न नसकिकन म बस्नै सक्दिनँ, मलाई काम गर्नै पर्छ। अब 2 दिन म खाली भयो भने अब 3 दिनमा के गर्ने त, कि त भ्लगिङतिरै वापस जाने कि होइन, हामीसँग अरू काम छ, त्यतातिर जाने। पछिल्लो काममा मैले अब उसलाई विज्ञापनमा पनि मैले हाले हो होइन, बिजनेसमा पनि उसलाई हाले हो।
रियल इस्टेटको धेरै अहिले कामहरू गरिरहनु भएको छ है तपाईँहरूले?
हजुर हजुर, एकदम धेरै।
अनि अब
अहिले त जो सबैजनाले विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अब बहिनीले राम्रो बोल्छिन्, बहिनीले बोलेर जो सबैजनाले भ्युवर्सहरूले पनि राम्रो गरिदिनुहुन्छ, प्रचार राम्रो हुन्छ भनेर अनि प्रायः जसो त्यसरी नै बोलेरै मैले गरिराखेकै हुन्छु। धेरै ठुल्ठुलो ब्रान्डको पनि गरिराखेको छु अहिले त।
अहिले अब हाम्रो ब्रान्च छ दमकमा 3-3वटा, आरके फ्यान्सी पसल, आरके स्टोर अनि आरके कलेक्सन छ है। अनि उहाँकामा अहिले हामी बसिरहेछौँ। तर उहाँकामा बस्दा पनि कसो गर्छन् भने मान्छेले त्यसले पैसा दिँदैन कि, त्यसले यस्तो गर्छ कि उस्तो गर्छ कि भनेर हामीलाई कति उचाल्नुहुन्छ क्या। म त्यस्तो केही कुरा म वास्तै गर्दिनँ। बिचरा दाइले हामीलाई कति माया गर्नुभएको छ, किनकि हामी उहाँकामा बस्दा हामीलाई उचाल्नुहुन्छ। तर एउटा कुरा बुझ्नुहुन्न साथीहरूले, दाइहरूले होइन, किनभने हामीलाई उहाँले अवसर दिनु नै हाम्रो लागि ठुलो कुरा हो क्या। त्यत्रो ब्रान्चले हामीलाई अवसर दिनुभएको छ, हामी त एउटा साधारण युट्युबर होइन त दिदी, हामीसँग त केही छैन। हामी यत्रो सानो मान्छेलाई होइन, हामी यत्रो सानो मान्छेलाई हामीलाई त्यत्रो ब्रान्च भएको दाइले त्यसरी सपोर्ट गरिदिनु भएको छ, त्यो त हाम्रो लागि ठुलो कुरा हो नि त।
साधारण त होइन, धेरै हुनुहुन्छ तपाईँहरूको पनि फलोवर, सपोर्टर।
हामी त्यहाँ गएर दाइको लागि ठुलो कुरा हुन्छ र उहाँ त त्यसरी नै अगाडि चलेको मान्छे, कि हामी नहुँदा उहाँको ब्रान्च चलेको थिएन र छ थियो नि होइन त, होइन।
प्लस पोइन्ट हुन्छ तपाईँहरू भएपछि झन्।
तर पनि खै मलाई त उहाँहरूले नै गर्दा भएको जस्तो लाग्छ। म कहिले पनि म त त्यस्तो लाग्छ है दिदी।
पहिला पहिला गरी खान दिँदैन थिएँ, अहिले अब गरी खाँदा नि खुट्टा तान्ने मान्छेहरू धेरै छन्। प्रगति गरेको देख्दा पनि आफ्नै मान्छेहरूले म्यासेज लेख्छन्, ए कसरी कमायो र तिमीहरूले यत्रो पसिना बगाएर कमायो र दुनियाँ मोबाइल हल्लाएर भिडियो खिचेर, दुनियाँको भिडियो खिचेर त कमायो नि, पसिना बगाएर दुःख गरेर कमाऊ त अनि बनाऊ त घर भन्ने टाइपको म्यासेजहरू आइरहेको छ अझै पनि होइन। अब त्यो भ्लगिङ चाहिँ मान्छेले धेरै सुक्खा देख्नु हुँदो रहेछ क्या।
उहाँहरूलाई जवाफ के दिनुहुन्छ? त्यो टेक्स्टमा नदिए पनि अहिले जवाफ के दिनुहुन्छ?
म त के भन्न चाहन्छु भने नि, जसरी उहाँहरूले पसिना बगाएर कमाउनु भएको हुन्छ नि, दुःख गरेर उहाँहरूले कमाउनु भएको हुन्छ नि, यो भ्लगिङमा पनि त्यति नै दुःख छ क्या। घाम पानी नभनिकन पनि भ्लग बनाउनु पर्यो, एडिट गर्नु पर्यो, रातभरि सुत्नु पनि मिल्दैन, नसुती नसुती भए पनि गर्नै पर्यो, भिडियो अपलोड गर्नै पर्यो, अनि खर्च पनि त हुन्छ नि त भ्लगिङमा पनि, किन हुँदैन र, साधन चाहियो।
साधन चाहियो, स्रोत चाहियो,
अनि कति गाह्रो हुन्छ कि यो भ्लग नमिल्ने हो, बोल्नु पर्यो, भ्युज जान्छ कि जाँदैन, त्यता टेन्सन
त्यसपछि पनि सपोर्ट मिल्ने हो कि नमिल्ने हो, होइन?
यस्तो हुन्छ,
हुन्छ।
त्यति सजिलै हुन्थ्यो भने सबैले बनाइन्थ्यो नि, होइन र?
त्यही हो।
कस्तो हुन्छ भने बरु म त के भन्छु भने भ्लगिङमा 100% स्योर नहुन सक्छ, सक्सेस हुन्छ भन्ने केही ग्यारेन्टी हुँदैन, कमाउँछ भन्ने केही ग्यारेन्टी हुँदैन। म त के भन्छु भने दर्शकहरूलाई, मेरो आदरणीय दाजुहरूलाई पनि के भन्छु भने उहाँहरूले जसरी मेसेज गर्नुभयो, तर उहाँहरूले जुन काम गर्नुभएको छ पसिना बगाएर, बरु त्यसमा बरु 100% स्योर छ, किनभने उहाँहरूको काम छ नि त, जेन्युन मेहनत छ नि त। हाम्रोमा त कस्तो, हाम्रोमा मेहनत छ तर हामी यस्तो धारमा कुदेका छौँ नि, हामी त भरे पनि पल्टिन सक्छौँ, भोलि पनि पल्टिन सक्छौँ, हाम्रो त कुनै ग्यारेन्टी छैन होइन।
त्यो त हो।
तर म के भन्छु भने म अब पनि पल्ट्यो भने म फेरि उठेर आउन चाहिँ सक्छु फेरि, त्यसो हो क्या कुरा। किनभने म बारम्बार पल्टिँदै उठ्दै आएको हो नि त, किनभने म पछिल्लो समय 2 वर्ष हराएर आइनँ त, 2 वर्ष पछाडि म फेरि आएँ होइन, किनभने तर म अपडेट भएर आउँछु।
त्यो समयमा चाहिँ साँच्चै किन अलिक ग्याप रहनुभयो?
हजुर,
त्यो समयमा किन अलिकति ग्याप रहनुभयो, अलिकति किन ब्रेक गर्नुभयो?
मलाई नयाँ कुरा देखाउनु थियो, मलाई एकदम डोमिनेट बिचमा मलाई यस्तो डोमिनेट गरिरहनु भएको थियो। म जुन भ्लगिङ च्यानल गरेको बेलामा तैँले भ्लगबाट केही गर्दैनस् केही गर्दैनस् भनेर मलाई यति आफन्तले नै मलाई यति गिराइसक्नु भएको थियो, मेरो छोरो विदेशमा छ, मेरो छोरो यति कमाउँछ, मेरो छोरो उति कमाउँछ, त कति कमाउँछस् भन्नुहुन्थ्यो। मलाई देखाउने ठाउँ थिएन, मैले के गर्ने, विदेश जाँदै म पासपोर्ट बनाएर बसेको मान्छे हो दिदी, पासपोर्ट बनाएर मैले त्यही पासपोर्टले मोनिटाइज गरेको मान्छे हो, म बारिस्ता पनि पढाएको मान्छे हो म।
विदेश जाँदैनस् र यहीँ बसेर हुन्छ हो त। बारिस्ता पनि सिकेको,
अनि त्यति गरिसकेपछि मलाई अब के गर्ने त भन्ने मेरो दिमागमा एकदम हानिरहेको थियो। त्यही भएर अनि मैले पछिल्लो समयमा घर बनाएर म निस्किया हो बाहिर। यो 2 वर्ष चाहिँ मैले कसरी हुन्छ युट्युबलाई नै फोकस, युट्युबलाई मात्र फोकस नदिएर अरू पनि युट्युबको थ्रुबाट जुन चाहिँ हामीले युट्युबको थ्रुबाट काम पायौँ, जुन एडभर्टाइजहरू गऱ्यौँ, अरू अरू कामहरू गऱ्यौँ, बिजनेसहरू गऱ्यौँ, जुन पैसालाई चाहिँ हामीले जोगायौँ, त्यतिखेर युट्युबको पैसालाई पनि निकालेर अनि अब मैले घर बनाएपछि अनि चाहिँ मैले फोकस गर्न थालेँ। अब
तर हाम्रो समाजमा कस्तो है, अझै पनि विदेश गयो भने चाहिँ, बाहिर गएर कमायो भने चाहिँ कमायो, यहाँ नेपालमै बसेर केही गर्न खोज्दा चाहिँ त्यो कुरालाई कुनै प्रोत्साहन छैन, कुनै कस्तो के यो चाहिँ
कमाएको भने स्वीकारै छैन।
यसमा म के भन्छु भने कमाउनु ठुलो कुरा होइन दिदी, पैसा जसले कमाउँछ, जोगाउनु ठुलो कुरा हो। जबसम्म तपाईँ जोगाउनुहुन्न तबसम्म तपाईँ धनी बन्नुहुन्न।
एक्ज्याक्टली हो।
पैसा कमाउनुहुन्न तपाईँले, किनभने तपाईँले पैसा कमाएको तपाईँसँग त्यो पैसाको हिसाब हुँदैन। आज तपाईँले 10,000 कमाएको त्यो मतलब हुँदैन, त्यो 10,000 ठुलो कुरा होइन। मैले यति कमाएँ भनेर फुर्की लाउनु पनि आवश्यकता छैन। तपाईँले कति जगाउनु भयो र तपाईँको एकाउन्टमा कति छ त्यो इम्पोर्टेन्ट कुरा हो। भोलि तपाईँले 1 लाख निकाल्न सक्नु भएन भने त्यो ठुलो कुरा हो होइन, त्यो समस्या हो नि त। किनभने तपाईँ त कमाउनुहुन्छ नि, 2 लाख 3 लाख कमाउनुहुन्छ, तर तपाईँसँग भोलि जो पैसै छैन, तपाईँले समस्या छैन भन्छ नि होइन। गरिब जन्मिनु ठुलो कुरा होइन, गरिब भएर मर्नु चाहिँ ठुलो कुरा हो फेरि होइन। म चाहिँ त्यो सिचुएसनमा छैन। म चाहिँ म बरु हिजोसम्म मैले भने नि, मसँग हिजोसम्म चक्लेट खाने पैसा थिएन, त्यो मेरो त्यो बेलाको मेरो समस्या हो। तर त्यसलाई नै मैले अहिलेसम्म समस्यामा राखिनँ नि त। मैले त्यसलाई पार गरेर मैले अहिले होइन यत्रो करोडौँमा म अहिले उयो गरिराखेको छु। भोलि मैले अब कुनै ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो भने पनि मलाई गाह्रो हुँदैन, किनकि मसँग धेरै सपोर्टहरू पनि आउँछ, किनकि दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। किनभने त्यो मैले कमाएको हो नि त। किनभने पैसा मात्रै कमाउनु पर्छ भन्ने होइन, मान्छे कमाउनु पऱ्यो, साथीभाइहरू कमाउनु पऱ्यो। तर त्यही हो, अब तपाईँले तलब कति कमाउनुहुन्छ भन्ने कुरा होइन, युट्युबबाट कति कमाउनुहुन्छ भन्ने होइन, युट्युबबाट कति जोगाउनु भयो भन्ने कुरा चाहिँ जान्छु म। किनभने युट्युबबाट त यहाँ मभन्दा धेरै कमाउने हुनुहुन्छ नि, हुनुहुन्न त। मैले कति चाहिँ कमाएर, तर मैले जोगाएको पैसाले चाहिँ घर बनाएँ नि त। युट्युबबाट कमाएर म हिजो थाइल्यान्ड गएको थिएँ भने जान्थेँ होला होइन, गाडी किनेको थिएँ भने जान्थेँ होला होइन।
गाडी किनेर हिँड्नुहुन्थ्यो होला।
गाडी त अहिले पनि किन्न सकिन्छ, त्यस्तो गाह्रो त छैन। तर भने यो अहिले सकिन्छ भन्ने शब्द चाहिँ हिजोसम्म थिएन नि त। यो शब्द बनाएको चाहिँ युट्युबले हो क्या। तर जोगाएर है फेरि, त्यो कमाएर भन्दा पनि जोगाएर। म कस्तो खालको मान्छे भने 100मा 90% जोगाउने, 10% खर्च गर्ने टाइपको मान्छे हो। अहिले पनि म त्यही हो र अहिले यहाँ पनि म त्यसै गरिरहेको हुन्छु। किनभने म भोलिको बारेमा सोच्छु, किनभने मैले भोलिको बारेमा सोचिनँ भने मलाई गाह्रो हुन्छ जस्तो लागेर म त्यही हो दिदी, म एकदम जोगाउँछु पैसा चाहिँ। 10% चाहिँ सकिँदैन जोगाउन, किनकि तपाईँको पर्सनल खर्च हुन्छ, त्यसलाई त म कसैले पनि जोगाउन सक्दैन। तर कोसिस चाहिँ म 90% नै गर्छु।
यति जस्तो युट्युबमा लाग्दै गर्दा मेहनत, भिडियो खिच्नु, एडिट गर्नु, अपलोड गर्नु त्यो त लाग्ने नै भयो, तर कति टाइम दिनुहुन्थ्यो भन्ने पनि कुराहरू आउँछ होइन? कति टाइम दिनुहुन्थ्यो भ्लगिङ गर्दै गर्दाको समयमा, कति टाइम दिनुहुन्छ अहिले तपाईँहरूले दुईजनाले?
म काममा त हामी एकदम फोकस हो दिदी। हामी कहाँनिर गर्ने भन्ने कुरा अगाडि नै प्रिपेयर गरेर गर्छौँ। जस्तो अब भ्लगिङमा म मजाले वापस गरेँ भनेदेखि मजाले फर्केर म मजाले टाइम दिएर बस्छु, मजाले 1-1.5 घन्टा 2 घन्टासम्म दिन्छु म टाइम। किनभने मलाई एडिटिङ मजाले गर्न मन लाग्छ त्यतिखेर। अब होइन अरू अरू काममा अब मैले कहाँ फोकस गरेँ, जस्तो अहिले मैले विज्ञापनतिर फोकस गरेको छु भने म विज्ञापनको भिडियोलाई म मजाले 1 घन्टा आधा घन्टा लगाएर एडिटिङ गर्छु। भ्लगिङमा पनि त्यसरी नै गरिरहेको हुन्छु। पहिले पहिले त मैले झन्डै रातभरि लाग्थ्यो नि एउटा भिडियो अपलोड गर्न।
बिहानदेखि बेलुकासम्म हामी भ्लग बनाउँथ्यौँ।
अनि
कतिजनाले मलाई भन्नु पनि हुन्थ्यो पछि पछि बुहारी मान्छे भएर पनि कसरी भ्याउँछौ, घरको कामदेखि लिएर सबै गरेर पनि भ्लगिङ बनाउन जान भ्याउँछौ, घरि कता के गरिरहेको हुन्छौ, घरि कता के गरिरहेको हुन्छौ, कसरी भ्याउनुहुन्छ हौ तपाईँले भन्नुहुन्थ्यो क्या मलाई। सबैजनाले त्यसै भन्नुहुन्थ्यो। अब हामी काम सक्यौँ ओऱ्यौँ, अनि त्यस पछाडि कता कता निस्किन्थ्यौँ घुम्न ओर्न, भ्लग बनाउन जान्थ्यौँ नजिकै ठाउँहरू हुँदा। अनि सबैजनाले क्वेसन सोध्नुहुन्थ्यो क्या। तर अहिले त झन् अझै धेरै क्वेसन सोध्नुहुन्छ, घरको काम, विज्ञापन, यता भ्लगिङ कसरी भ्याउनुहुन्छ, नानी बाबुसँग, बाबु पनि छन्, बाबुलाई स्कुल पठाउनेदेखि लिएर सबै गर्नु पऱ्यो, कसरी भ्याउनुहुन्छ भन्नुहुन्छ क्या अझै पनि।
पहिले एउटा युट्युब थियो भने अहिले फेसबुक पेजहरू पनि छ, त्यतातिर पनि जान्छ नि त हाम्रो भिडियोहरू।
मेरो टेक्निकल च्यानल पनि छ अहिले त,
त्यसले गर्दा टेक्निकल च्यानल छ, 4वटा युट्युब च्यानल छन् अहिले,
जो सबैजना।
चार चारवटा च्यानल पनि चलाउनुहुन्छ, घर चलाउनुहुन्छ।
4-4वटा च्यानल।
अब अहिले त बाबु पनि, बाबु कति वर्षको पो भइसक्नुभयो?
बाबु त अहिले 12 वर्षको भइसक्यो,
12 वर्ष भइसक्नुभयो है।
बाबु त अहिले ठुलो भइसक्यो, उसलाई त अहिले हेर्नै पर्दैन, ऊ आफ्नै दुनियाँमा छ।
युट्युब चलाएर नानी कसरी पढाउँछस् भन्नुहुन्थ्यो, तर अहिले मैले सबैभन्दा राम्रो महँगो स्कुलमै हालिरहेको छु होइन।
हो त।
हो त्यसरी डोमिनेट खाएको छु होइन, किनभने युट्युब चलाएर नानी पढाउन सकिन्छ भन्नुहुन्थ्यो। खै अहिलेसम्म आजको दिनसम्म चाहिँ सकेको छु, अब भोलिको दिन त थाहा छैन होइन, भोलिको दिन त के हुन्छ। तर आजको दिनसम्म कति झन्डै 10 7 8 9 10 वर्ष भइसक्यो मैले मजाले पढाएको एउटै स्कुलमा, राम्रो उसलाई प्राइभेट स्कुलमा मजाले मजाले पढाइरहेको छु।
14 वर्ष जति भयो।
हजुर, बिहा भएको, हजुर
69 सालमा बिहे गर्नुभयो भनेपछि 14 वर्ष भयो। बाबु 12 वर्ष, 12 वर्षको।
बिहा गरेको 2 वर्षपछि मात्रै भएको नि त, 1.5-2 वर्षमा।
अब 2 वर्षपछि हो। त्यो समयमा त अलि गाह्रै पनि थियो होला, बाबु जन्मिसकेपछि झन्
त्यो समयमा गाह्रै थियो, बाबु नहुन्जेली पनि समाजले ए बुहारी त नपाउने पो रहेछ कि क्या हो,
त्यस्तो पनि भन्थ्यो।
ला बिहा गरेको 1 वर्षभित्रमा छोराछोरी पाउनु पर्ने भन्ने थियो त्यतिखेरको चलन।
भन्थ्यो नि दिदी,
अझै पनि तपाईँ कति विचार गर्नु, बिहा गरेको 10-11 महिनामा बच्चा बच्ची भइसकेको पनि हुन्छ नि त मान्छेहरूको होइन। त्यतिखेर पनि त्यस्तै हुन्थ्यो क्या, बिहा गरिसकेपछि छोराछोरी पाउनै पर्ने क्या, छोराछोरी पाएन भने त यो नपाउने रहेछ भन्ने टाइपको मान्छेहरूलाई धेरैजनाले भन्न थाले। ए बिहा गरेको यत्रो 1-1.5 वर्ष भइसक्यो त हौ, बुहारीले छोरा नानी पाउँदैन अरे भन्ने अब टर्चर होइन घरमा, मलाई डाइरेक्ट भन्नुभन्दा पनि घरमा मम्मी बुवाहरूलाई, मम्मीलाई धेरै जसो अब सासु आमालाई भन्ने। अनि त्यस्तो भएको कारणले गर्दा पनि होइन अब मान्छेले पनि धेरै कुरा काट्नु थालिसक्यो, थपक्क एउटा त पाऊ न भन्ने टाइपको कुराहरू आउनु थालेपछि ठिकै छ नि त भनेर त पायौँ। तर बच्चा पाइसकेपछि अब त्यतिखेर कमाएको थिएन, त्यतिखेर भर्खर स्ट्रगल त गर्दै थियौँ। गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ जबसम्म आफू कमाएर सक्षम हुँदैन नि, एउटा बाबु बच्चा बच्ची हुर्काउन सक्छु भन्ने हुँदैन तबसम्म बच्चा नपाउनु भन्छु म त। कसैको फोर्समा पनि नपाउनु। अहिले धेरैजना त अहिले त धेरै बुझ्ने हुनुहुन्छ, बिहा गरेको 3-4 वर्षसम्म पनि पाउनुहुन्न। किन भन्दाखेरि चाहिँ जबसम्म आफूले बच्चा जन्माएर म बच्चालाई एकदम मजाले खुसीसँगले अब हुन्छ नि, कहिलेकाहीँ त बिरामी हुँदा हुन्छ, पैसा हुँदैन आफूसँग, के गर्ने कसो गर्ने कोसँग माग्ने, आज हस्पिटल लानुपर्ने ठाउँमा भोलि हुन्थ्यो होइन, त्यो बिचमा जे पनि त हुनसक्छ नि। त्यस्तो अवस्था चाहिँ कसैको पनि नआओस् क्या, त्यस्तो हुन्छ क्या। आफूले कमाएर आफू सक्षम भएर चाहिँ बच्चा नपाउँदाखेरि पाएन भने होइन, बच्चा पायो भने त्यस्तो हुन्छ।
हाम्रो यहाँनिर एउटा कुरा के समस्या छ भनेदेखि हाम्रो जहाँ पनि धेरैजनाले यो कुरा बुझ्नु भएको छ छैन, हामीले जब बिहे गर्छौँ नि, बिहे गरेपछि घरकोले के गर्नुहुन्छ भने बच्चातिरै मात्र फोकस गराउनुहुन्छ क्या। सबैको म धेरैको देखिरहन्छु, सबैको त्यो बिहे गरो अब एक सालमा त बच्चा हुनैपर्छ, नाति नातिना चाहिहाल्छ।
नाति नातिना चाहिहाल्यो।
तर यो सोच्न बिचरा उहाँले बिहे गर्नुभयो होइन, उहाँले बिहे गरिसके पछाडि उहाँले कसरी चाहिँ अब पाउने, कसरी हुर्काउने, कसरी अब हुन्छ नि एउटा जुन पैसा छ छैन, बरु यति दिनसम्म चाहिँ यसरी आफ्नो खुट्टामा उभ होइन, तिमीहरूसँग यो छैन भनेर चाहिँ सिकाइदिएदेखि बच्चा त पाउन कति टाइम छैन नि होइन, लाग्दैन नि त, के भयो त आखिर 1 वर्ष 2 वर्ष पछाडि योजना गरेर त्यसमा जान त सकिन्छ नि त।
हो।
तर हाम्रो हेर्ने दृष्टि चाहिँ कस्तो गलत जस्तो लाग्छ क्या मलाई।
त्यति गरेपछि त बाउआमाले दुःख पनि पाइएन बिचरा, त्यो अब बच्चाले पनि त दुःख पाउँदैन नि त होइन। आफू कमाउनु नहुन्जेलसम्म बच्चाको प्लानिङ गऱ्यो भने चाहिँ गाह्रै हुन्छ बच्चा हुर्काउन चाहिँ।
जस्तो तपाईँ एउटा छोरीबाट बुहारी बन्नुभयो, त्यसपछि आमा, 3वटा फेज पार गरिसक्नुभयो।
हजुर हजुर गरिसकेँ।
कस्तो कस्तो अब जस्तो छोरी भइन्जेल एउटा थियो होला होइन, बुहारी भएपछि अर्को जिम्मेवारी थपियो होला, अझ आमा भइसकेपछि अझ वाइड भयो होला।
अझै धेरै नि, अझै धेरै नि। अझ कस्तो भयो भन्दाखेरि छोरी हुँदा र बुहारी हुँदामा चाहिँ त्यस्तो धेरै खासै फरक त मलाई परेन, किनभने घरमा सपोर्ट धेरै थियो मेरो। अब घरपट्टि मलाई अब बुहारी भन्दा पनि छोरी नै भनेर छोरीकै उसले गर्नुभयो। अनि बुहारी भएर अब यही बुहारीलाई मात्रै जिम्मेवारी दिनुपर्छ, बुहारीको काँधमा मात्रै सबै थोक हाल्नुपर्छ भन्ने छैन। अहिलेसम्म पनि घर व्यवहार यताउति बुवा मम्मीले नै हेरिदिनुहुन्छ, सम्हाल्नुहुन्छ। मैले त्यस्तो गर्नु परेको छैन, मलाई त्यस्तो गाह्रो चाहिँ भएको छैन अहिले चाहिँ। त्यही भएर मलाई कराउनुहुन्छ, पछि हामी नहुँदा कसरी गर्छस् तैँले, अहिलेसम्म तेरो केही ऊ छैन, जिम्मेवारी छैन, केटाकेटी जस्तो अल्लारे भएर हिँडेको छ भनेर कराउनुहुन्छ अझै पनि मलाई। छैन कि अब अहिले हामी हुइन्जेल त बाबुआमाको काँधमा छ नि, पछि एक्लै हुँदा थाहा पाउँछौ नि भन्नुहुन्छ। अनि अब मामु आमा हुँदाको ऊ चाहिँ भनेको चाहिँ कस्तो भयो भने अब मैले सानै उमेरमा बच्चा पाएँ। अब बच्चा मुवा डेडीको मुवा दिदीकै हातमा हुर्क्यो क्या, त्यस्तो गाह्रो भएन। अलिअलि कहिलेकाहीँ गाह्रो त भइ नै हाल्छ, तर भनौँ मुवा र दिदीले नै हुर्काउनु भयो बाबुलाई। त्यही भएर मसँग त बाबु 2 वर्ष मात्रै त सुत्यो, त्यसपछि त मुवासँगै। बरु म घरमा छुइनँ भने ऊ बस्छ, तर मुवा घरमा हुन्न नि ऊ बस्दैन, त्यस्तो क्या। मुवाको त कान्छो छोरा भनौँ न, कान्छो छोरै भन्नुहुन्छ।
ए।
अनि जे होस् मलाई बाबुले त्यति धेरै दुःख दिएन, एकदम ज्ञानी पनि छ होइन, त्यस्तो दुःख दिने पनि छैन, एकदम राम्रो छ। सानैदेखि नै ज्ञानी हो, अहिलेसम्म पनि ज्ञानी नै छ। अनि जे होस् राम्रै छ, केही छैन त्यस्तो, अहिले सबै ठिक छ, एकदम राम्रै भयो अहिलेसम्म चाहिँ, राम्रै भइरै आइरहेछ।
अब आउने दिन पनि राम्रो नै होस् है, कामना गरौँ।
अब पनि अझै राम्रै हुँदै जान्छ, अझै राम्रै हुँदै जान्छ भन्ने सोचिरहेको छु अझै पनि।
जस्तो अब अहिले घर लगभग लगभग सकिन लाग्यो होइन, आधी भन्दा धेरै भइसक्यो के अरे
हजुर,
आधीभन्दा धेरै त भएको छैन, एउटा ढलाइ
हो।
एक तला चाहिँ सक्यो।
एक तला ढलाइ गरेर 2.5 तलाको इस्टिमेट हो।
पुरानो घरको पनि भिडियो लगाउनु भएको थियो, त्यो पनि हेरेको थिएँ मैले।
हजुर हजुर, पुरानो घरको भिडियो मैले यस कारणले लगाएको कि त्यो घरमा पनि धेरै अब साँच्चै भन्यो भने अहिले हामीले नयाँ घरको प्रचार गरिरहेछौँ, नयाँ घरको भिडियोको कुरा गरिरहेका छौँ, तर खासमा त्यो नयाँ घर बन्नुको रिजनै त्यो पुरानो घर हो।
होइन त? किनकि त्यही घरमा मैले युट्युब च्यानल खोलेँ, त्यही घरमा म चिच्याएँ, त्यही घरमा कराएँ, त्यही घरको भित्तालाई थाहा छ कि म कस्तो अवस्थाबाट गुज्रेको हो भन्ने कुरा होइन। त्यही अवस्थामा पैसा नहुँदा पनि त्यही भित्तामा बसेर रोइयो होला। त्यो भित्ताले त 40-50 वर्ष, म त 30 वर्ष 35 वर्षदेखि त्यो घर होइन उभिराखेको छ। अहिले नयाँ घर मैले यस कारणले बनाएको हो कि मैले नयाँ घर बनाएँ आउने फ्युचरको लागि, आउने भविष्यको लागि, आउने नानीहरूको लागि। अब पुरानो घरले त थाम्दैन, मेरो बुवा मम्मीहरूलाई पनि भोलि बुढेसकालमा गाह्रो हुन्छ कि भनेर मैले बनाएँ खासमा त्यो। तर मलाई पुरानो घरै माया लाग्छ। अब के गर्नु, बाध्यताले पनि समय आएपछि समयले छोड्नै पर्दो रहेछ होइन।
त्यो त समयअनुसार चल्नै पर्यो होइन?
तर त्यो अहिले मेरो काँध कति पिल्सेको छ मलाई थाहा छैन होइन। मेरो मम्मी ड्याडीले पनि सपोर्ट गर्नुभएको छ नयाँ घर बन्न, तर त्यो बेलामा ड्याडी मम्मीले बनाउँदा त मैले सपोर्ट गर्न पाइनँ नि त होइन। त्यो बेलामा त्यो काँध त त्यो घरमा पिल्छ्या हो क्या, त्यो खम्बामा पिल्छ्या हो। त्यही भएर म त्यो घरको भिडियो हाल्छु म धेरै जसो, माया पनि लाग्छ। र अर्को कुरा युट्युब जन्मेको पनि त्यही घरबाट हो होइन त, त्यही घरबाट, त्यही एउटै भान्सा मैले 365 दिन अपलोड गरेको छु
त्यो घरलाई त हाम्रो सब्सक्राइबरहरूले नै एकदम माया गर्नुहुन्छ। हाम्रो पुरानो घर त नि सब्सक्राइबरहरूले एकदम माया गर्नुहुन्छ, अझै पनि भरि भरिसके नभत्काउनु, राख्नु, नयाँ घर भए पनि पुरानो घर पनि राख्नु भन्नुहुन्छ। अब के गर्नु र, त्यो दुईवटा घर राखेर फ्यामिली सानो छौँ, धेरै भए पो होइन, भत्काउनै पर्छ पछि।
होइन। राख्न सक्ने भए, सम्हाल्न सक्ने भए राखिन्थ्यो पनि होला, तर राखेर पनि हुँदैन। भोलि 2 वर्ष राखौँला, 3 वर्ष राखौँला, 5 वर्ष पछाडिदेखि कतै न कतैबाट झर्नतिर थाल्छ, किनभने काटी कब्जाको कुरा।
मान्छे नबसेपछि अझ छिटो भत्किँदो रहेछ घर फेरि।
त्यसो भइसके पछाडि अब त्यही हो भन्छन् नि, अब केही पाउनलाई केही गुमाउनै पर्छ दिदी है। अब सधैँभरि मायाले पनि संसार थाम्दैन, थाम्ने भएदेखि त यस्तो हुने पनि थिएन होला। त्यही भएर अब जे होस्, अब नयाँ घरले नयाँ बाटो सिप पढाउँदैछ, पुरानो घरले अब
कतै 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 मायाले संसार थाम्दैन, तर कतै कतै फेरि मायाले धेरै संसार थाम्दो रहेछ।
होइन, जसरी बुझ्यो भने एउटा कुरो हो, जताबाट बुझ्यो भने मनलाई शान्ति बनाउने हो होइन।
अब अन्त्यमा जस्तो श्रीमान श्रीमतीको सम्बन्धलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? तपाईँले कसरी पहिले यहाँबाट ल्याउन के रहेछ?
म चाहिँ कसरी व्याख्या गर्छु भनेदेखि नि, श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ एउटा रथको दुई पाङ्ग्रा हुनुपर्छ क्या, दुईजनै बराबर दौडिनुपर्छ क्या। जस्तै अब कतिजनाको श्रीमानले श्रीमतीलाई काम गर्न नदिने होइन, उसको क्षमता जे छ त्यसलाई दबाएर राख्ने, पढे लेखेको छ भने पनि होइन त नगर्नु, त्यो भनेको चाहिँ कस्तो हुन्छ भने शङ्का गर्ने होइन, त्यो चाहिँ नहोस् क्या। एकले अर्कालाई सपोर्ट गर्नुहोस्, अनि एकले अर्काको इच्छा पुरा गर्नुहोस्, एकले अर्कालाई बुझ्नुहोस्, दुईजना दुईजनै अघि बढेर बराबरी भएर काम गर्नुहोस्। त्यो भएपछि सम्बन्ध त्यसै राम्रो हुन्छ क्या। तर त्यसमा सबैभन्दा भनेको ट्रस्ट चाहिँ हुनु पर्यो दुईजनामा एकअर्कालाई, किनकि ऊ काममा जाँदा होइन भरे कसैसँग पट्टी पो हाल्छ कि भन्ने टाइपको, भरे होइन ऊ बुढा उता गयो, अब कुनै कति अफिसमा त अहिले त लेडिजै धेरै हुनुहुन्छ नि त जेन्ट्सभन्दा, अब त्यो स्टाफसँग बोल्न पर्ला अथवा कसैसँग हिँड्नु पर्ला, कहीँ जानु पर्ला, ए गयो त्यो कोसँग कहाँ गएको थियो के गएको थियो, त्यो हुनु भएन। काम हो, काममा जाँदा कामलाई नै फोकस गर्ने, घरमा आउने बुढाबुढी दुईजना सल्लाह गर्ने, के गर्ने कसरी गर्ने, त्यो सबै हुनु पर्यो। दुईजना बुढाबुढीमा सरसल्लाह हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, ट्रस्ट हुनु पर्यो। त्यति भएपछि इनफ, केही चाहिँदैन र कोही पनि चाहिँदैन। बुढाबुढी एकअर्काको साथी पनि हुन्छौँ, दुःख सुख पनि पोखी नै हाल्छौँ, घरिघरि लापा पनि खेलिहाल्छौँ, झगडा पनि गरिहाल्छौँ, कुट्टाकुट्टै परिहाल्छौँ, फेरि एकछिनमा मिली पनि हाल्छौँ, घुम्न हिँडी पनि हाल्छौँ। को चाहियो भन्नु न? न बाज्ने साथी चाहियो, न झगडा गर्ने साथी चाहियो, न घुम्ने साथी चाहियो, केही चाहियो त? बुढाबुढी मिलेपछि कोही चाहिँदैन।
हो।
होला। अब म त के भन्छु भने होइन, म त यस्तो भन्छु, म त्यस्तो होइन, ठिकै हो त्यो आफ्नो तरिकाले भन्नु हो, तर म चाहिँ के भन्छु भने श्रीमानले यदि कोही श्रीमान हुनुहुन्छ जहाँ चाहिँ तपाईँहरू सक्सेस गर्न सकिरहनु भएको छैन, अप्ठ्यारोमा परिरहनु भएको छ भने एकचोटि श्रीमतीलाई फकाएर आफ्नो श्रीमतीसँग सल्लाह गरेर एकचोटि दुवैजनाले एउटा हात बढाउँदै हुनुहुन्छ भने दुईवटा हात एकचोटि बढाएर हेरिहेर्नुहोस्, सायद तपाईँले गर्न नसकेको काम बा त्यहाँबाट सुरु हुन्छ कि हुन्छ नि त।
तपाईँ भन्नु न।
कतिजना श्रीमानहरू आफै पनि गरिरहनु भएको छ क्या कतिजनाले, तर सक्सेस भइराखेको छैन भने बा के थाहा तपाईँको श्रीमतीको हातले हुने हो कि बा त्यो सक्सेस। एकचोटि तपाईँको श्रीमतीलाई त्यहाँ भान्सामा राख्नुभन्दा बरु बाहिर निकालेर हामी दुईजनाले यो काम गरौँ न भनेर बरु प्लानिङका साथ अगाडि बढ्ने हो भने श्रीमान श्रीमती जहिले पनि सक्सेस हुन्छ जस्तो लाग्छ। संसारमा सबैभन्दा दरिलो भनेको श्रीमान श्रीमती जस्तो लाग्छ होइन, किनभने
उहाँको चाहिँ एउटा के छ भने लेडिज फर्स्ट भन्ने छ क्या, जे काममा पनि सबैभन्दा अगाडि चाहिँ मलाई नै लगाउनुहुन्छ, जेमा पनि।
होइन
अस्ति पोडकास्टमा पनि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो।
होइन, म लाउँछु किनभने लेडिज भनेकै मा हो, आमा हो होइन। आमाबाट गरेको काम नसक्सेस भन्ने हुन्छ त? हुँदैन नि त। त्यही भएर म लगाइदिन्छु होइन।
हाम्रो चाहिँ त्यस्तै छ सम्बन्ध।
त्यही
कस्तो राम्रो जोडी, कस्तो राम्रो सम्बन्ध। यो सम्बन्ध अझ राम्रो नै हुँदै जाओस् होइन। जस्तो एउटा कुरा चाहिँ मैले के नोटिस गरेको भने पहिले भिडियोतिर पनि सुरुदेखि नै तपाईँले चाहिँ तँ भन्नुहुन्थ्यो उहाँलाई।
स्कुल पढ्दैदेखि त त्यही भएर कहिल्यै
हो,
हो।
तिमी भन्नु भएन।
होइन, मलाई कति ठाउँ मलाई हिजो अस्ति पनि मलाई होइन
तँमा पनि त्यसो भए गहिरो माया हुने रहेछ नि। हामी तँ भन्दाखेरि कस्तो डिसरेस्पेक्ट गरेको जस्तो लाग्छ नि त
मलाई तिमी भन्नुभयो भने त रिस पो उठ्छ।
होइन, यस्तो हो त मैले किन भनेको भने पहिला कुरा त तँ कसलाई भनिन्छ भने आफूले आफूलाई भन्ने चिज हो क्या तँ भन्ने, बुझ्नु भएन।
कसैलाई चाहिँ।
हामी कहिले पनि आफै एक्लै उभिएको बेला तैँले यो काम गर्न सकिनस् भनेर हामी ऐनामा फेस गर्ने मान्छेले यो कुरा बुझ्छ। तँ भनेको आफूले आफूलाई गरे हो क्या। भनेपछि ऊ र म भनेको नङ र मासु जस्तो हो। म उसलाई तिमी हजुर भनेर मैले उसलाई सम्मान गरिरहने बेला त तँ यसो गर त भनिसक्छु होइन त।
धेरैजनाले भन्नुहुन्छ क्या, किन तँ भनेको, तँ भन्दा अलिक हेपेर बोले जस्तो लाग्यो ह्यान त्यान भन्नुहुन्छ होइन। तर हाम्रो उहाँले मलाई स्कुल पढ्दैदेखि नै तँ भनेको हो, मलाई तँ नै भनेको मनपर्छ क्या, तँमै माया छ क्या हाम्रो चाहिँ। तिमी भन्नु भने त त्यो त
अब त्यो त बानी पनि भइसक्यो होइन। तिमी भन्नुभयो भने त अनौठो पनि त लाग्छ होला।
होइन, बानी भन्दा पनि तिमी भन्नु भने त मलाई त त्यो चेपारे खसे जस्तो पो लाग्छ।
आउँदैन पनि हाम्रो तिमी तपाईँ आउँदैन, त्यति साह्रो पनि आउँदैन।
म चाहिँ तपाईँ नै हो, पहिलेदेखि नै मैले चाहिँ तपाईँ नै भन्छु।
हामी जेन्युन मान्छे हो होइन। कतिले भन्नुहुन्छ ए तिमी भन न भनेर सिकाउनुहुन्छ, अब नआएको कुरा जबरजस्ती कसरी भन्ने होइन। अब तँ भन्दा अब हामी कम्फर्ट छौँ, खुसी छौँ भनेदेखि अब मैले तिमी भन्दा ऊ खुसी भएर हुँदैन क्या अरे, उसले पनि चाहिएको खुसी त होइन त।
हो।
अनि त्यही भएर हामी कम्फर्ट छौँ यतिमा होइन। हामीलाई त्यसरी अब भन्नु स्वाभाविक कुरा हो, उहाँहरूलाई अप्ठ्यारो लाग्नु त नर्मल कुरा हो होइन।
होइन, सुन्नेलाई चाहिँ अप्ठ्यारै लाग्दो रहेछ, कतिजना लाग्दैन, तर कतिजनाको चाहिँ श्रीमानहरूले तँ नै भन्ने भएको कारण ए तपाईँ पनि तँ नै भन्नुहुन्छ भन्ने हुन्छ।
उहाँहरूले त्यो सुन्नेलाई लाग्छ लाग्छ। अब होइन कतिजनालाई यस्तो पनि लाग्छ होइन, तपाईँहरू श्रीमान श्रीमती हो र भन्नुहुन्छ, होइन तपाईँलाई लागेन भने नलाग्दा हुन्छ भन्छु म होइन। अब होइन हो नि त होइन, उहाँको अगाडि हामी श्रीमान न श्रीमती यसरी नभनिदिउँला नि त होइन।
धेरैजनाले पत्याउनुहुन्न,
धेरैजनाले पत्याउनुहुन्न के, होइन होला हो भन्नुहुन्छ।
किन रहेछ?
खै हामी हस्बेन्ड वाइफ हो भन्दा पनि पत्याउनुहुन्न।
कति ठाउँ त क्यामेराम्यान पनि भन्छन् हो त, तर पनि म इजी, म फेरि जेमा इजी क्या।
तपाईँलाई क्यामेराम्यान।
उहाँ जहिले क्यामेरा नै हुनुहुन्छ नि त,
होइन म उसको भिडियो क्यामेरा खिच्छु नि त होइन, तपाईँ क्यामेराम्यान हो भन्नुहुन्छ,
ए
अगाडि फेसमा आउनुहुन्न अनि
अँ भनिदिन्छु। अँ
अनि के भन्नुहुन्छ उहाँले?
क्यामेराम्यान होइन नि मेरो हस्बेन्ड हो भन्छु,
ए
ए हतार हतार चाहिँ भन्थेँ, तर अचेल चाहिँ म के भन्छ नि, त्यत्रो नबुझा भयो छोडिदियो
ए ला सरी भन्नुहुन्छ। नभने छोड्दै भन्नुहुन्छ, क्यामेराम्यान हो भन्यो भने अँ भन्न सकिहाल्यो त भन्नुहुन्छ क्या।
किनभने होइन, किनभने अब यस्तो नि त, किनभने मलाई त्यत्रो त्यो कुरामा मलाई अल्झिनै छैन नि त दिदी होइन।
कहाँ कसरी क्यामेराम्यान हो भन्दा अँ भन्छु त आफ्नो बुढालाई होइन।
किनभने मलाई त्यो कुरामा अल्झिनै छैन, मलाई अगाडिको बाटो हेर्नु छ। मलाई एकछिन क्यामेराम्यान भने पनि, एकछिन नराम्रो भने पनि आखिर एकछिन त हो नि होइन। बिचरा उहाँको दिमागमा चाहिँ त्यति नै भ्यायो, उहाँले त्यति नै देख्नुभयो, बुझ्नुभयो, भन्नुभयो, उहाँको गल्ती त्यसमा केही छैन।
कतिजनाले चाहिँ हामीलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्नुहुन्छ क्या, भर्खर लभ परेको हो भन्नुहुन्छ।
अँ भनिदिन्छौँ हामी, अँ भर्खर भर्खरै हो भन्छौँ।
कतिजनाको चाहिँ बिहा गरेर लभ पर्छ, कतिजनाको लभ परेर बिहा हुन्छ, तर हाम्रो चाहिँ लभ परेरै बिहा भएको, तर बिहे हुँदा पनि लभै परिरहेछ अहिलेसम्म नि।
लभ पर्दै विवाह भयो, बिहे भएर पनि लभै परिरहेछ।
अनि कति भयो बिहे भएको भनेर सोध्नुहुन्छ, अब खै भन्न पनि अप्ठ्यारो लाग्छ।
पत्याउनुहुन्न।
अब 14-15 वर्ष भयो भन्दा आमामा भन्नुहुन्छ। अनि त्यही भएर कति कुराहरू हामी भन्दैनौँ त्यत्तिकै।
फेरि उहाँ मभन्दा नि लुते हुनुहुन्छ कि, अनि मभन्दा सानो देखिनुहुन्छ क्या, जसले पनि यसो हेर्दाखेरि चाहिँ मलाई एजेड देख्नुहुन्छ नि त, अब म चाहिँ ठुलो उहाँ चाहिँ सानो भनेर, अनि उहाँलाई हेरेर चाहिँ पत्याउनुहुन्न, मलाई हेरेर पत्याए पनि उहाँलाई हेरेर चाहिँ पत्याउनुहुन्न क्या। त्यो छ क्या प्रब्लम मेरो चाहिँ।
हो
रमाइलो भयो आज तपाईँहरूसँग कुराकानी गरेर।
मलाई चाहिँ उहाँभन्दा ठुलो भन्नु भने फेरि मन नै पर्दैन क्या, किनकि म त सानै हो नि त, अनि किन मलाई ठुलो भन्नु होइन।
हो। ए कति उमेरले कान्छो हो तपाईँ?
म त पुरै 3 वर्ष कान्छी हो नि, मभन्दा 3 वर्ष कान्छी हो नि।
3 वर्ष? ए ए ए ए ए
त्यही भएर मैले चाहिँ अलिक 10 वर्ष जेठो हेर्नुपर्ने रहेछ, बरु बराबरको देखिन्थ्यो होला।
त्यसो नभन्नुहोस् होइन?
होइन होला, जे म त त्यस्तो केही लाग्दैन
3 वर्ष जेठो भएकोले गर्दा मभन्दा सानो देखिनुहुन्छ, अनि मलाई पत्याउँदै पत्याउनुहुन्न क्या, म कान्छी हो भन्नु भने।
होइन। अब यस्तो नि त, छोरी मान्छे हो, छोरी मान्छेको शरीर होइन चेन्ज भइरहने शरीर हो, हो किन भन्नु न।
ठिकै छ त होइन र? अझ बच्चा जन्मिसकेपछि हाम्रो अलिकति चेन्ज नै भइन्छ भन्छु नि त, त्यो होला।
अब अलिकति त अब चेन्ज हुन्छ नि त।
अनि फेरि यस्तो हो, तपाईँ पातलो हुनुहुन्छ रहेछ अनि उहाँ अलिकति खाइलाग्दो हुनुहुन्छ, अनि त्यो भएर त्यस्तो लागेको हो।
ठुलो टाइपको छु।
तर त्यस्तो खास त्यस्तो देखिनुहुन्न।
अब सबै जिम्मेवारी ममै छ त, अब के गर्नु, अब घटिहाल्छ, धन्न थामेको छु त थामेको छु।
त्यही त है।
अनि होइन त,
एकदमै आज खुसी लाग्यो तपाईँहरूसँग। हाम्रो चाहिँ
हामी चाहिँ रेला ठट्टा गर्दै आजको पोडकास्ट यतिकै सकियो है।
कस्तो रमाइलो भयो कि कस्तो भने तपाईँहरूसँग चाहिँ कुराकानी कस्तो भन्ने, अब जोडी त्यसमाथि पनि फरक जोडी भनौँ न, यसरी धेरैजनाको माया पाउनु भएको, भ्लगिङबाट आउनु भएको, मैले कोहीसँग पनि यसभन्दा अगाडि गरेको थिइनँ कि कस्तो खुसी लाग्यो कि यहाँहरूको सङ्घर्षदेखि लिएर अहिले सक्सेसको जर्नी भनौँ न, योसम्म आउँदै गर्दाखेरि कति धेरै दुःख गर्नुभएको रहेछ होइन। हामीले एकैचोटि सफलता खोजिन्छ नि त, त्यो पछाडि कति सङ्घर्ष गर्नु पर्दो रहेछ, कति मेहनत गर्नु पर्दो रहेछ
औ
मेहनत धेरै छ नि दिदी, हजुरले आफै
होइन। यहाँहरूको स्टोरी सुन्दा पनि मलाई एकदमै के भन्ने इन्करेज भयो क्या, खुसी लाग्यो।
है। अब तपाईँले एकचोटि हेर्नु न, 2017बाट सुरु गरेको, 2017बाट सुरु गरेको अहिलेसम्म हामीले स्ट्रगल गरिरहेको छौँ भनेपछि एकैचोटि खोजेर आउँदैन क्या, कहिले पनि खोज्नु हुँदैन हतार।
अनि एउटा कुरा चाहिँ भन्नु मन लाग्यो, कस्तो भने अहिले पनि कति आउँछ नि त, त्यो कसैको केसमा होला कसैको केसमा नहोला, केटीहरूले चाहिँ केटाहरू चाहिँ अलिकति पैसै भएको हेर्छ अनि यदि पैसा छैन भने छोडेर जान्छ भन्ने पनि छ नि त। हुन त कसैको केसमा त्यो भइरहेको पनि होला होइन, तर त्यस्तै मात्रै हुन्छ भन्ने चाहिँ होइन।
छ, कतिजनाको छ नि अहिले त्यस्तो हुन्छ नि, होइन?
मेरो त्यसको जसको उदाहरण मेरो अगाडि हुनुहुन्छ है।
त्यो चाहिँ हो, एकदम हो।
म चाहिँ कस्तो भन्छु भने एउटा कुरा म थोरै जोड्छु, मान्छेको हेर्ने नजरकै कुरा गरौँ न। अर्काको बुढीलाई हेरेर होइन वाह कति राम्रो बुढी भन्नुभन्दा आफ्नो बुढी वाह भनेर चाहिँ आफ्नो बुढी राम्रो बनाएर हिँडाउनु चाहिँ बेस्ट जस्तो लाग्छ होइन। अनि पैसाको कुरामा पनि श्रीमान होइन, श्रीमानसँग पैसा हुनुपर्छ भन्ने होइन, श्रीमतीलाई पनि पैसा भएको बनाउन पाएदेखि चाहिँ श्रीमानलाई पनि सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने यहाँ चाहिँ कस्तो छ भने श्रीमान मात्र पैसा कमाउन पाए हुन्थ्यो, श्रीमतीले नकमाए हुन्थ्यो, उसले मसँग माग्न पाए हुन्थ्यो भने जस्तो खटाइ खटाइ होइन, त्यो चाहिँ नगरेर बरु श्रीमान श्रीमती नै बरु कसरी हुन्छ, श्रीमतीलाई पनि पैसावाला बनाऊ होइन, आफू पनि बनाऊ, त्यो सिद्धान्तमा चल्यौँ भने भोलि कस्तो हुन्छ भने एकतिर कमजोर भयो भने नि अर्कोतिर दर्बिलो पाटो रहि नै रहन्छ जस्तो लाग्छ। हाम्रो धेरै कमजोर हुनुको रिजन के हो भने हामी एकतिर मात्र पावर बनाउन खोज्छौँ, जबकि म श्रीमान भए मसँग मात्र पैसा हुनुपर्छ, मैले मात्र जब गर्नुपर्छ, मैले मात्र कमाउनुपर्छ, मैले उसलाई खटाएर दिनुपर्छ। तर हामी दुइटै जब गऱ्यौँ, हामी दुइटैले कमायौँ भने त म कमजोर भएको खण्डमा ऊ त भएन नि त, हो कि होइन भन्नु। त्यही भएर म के भन्छु भने श्रीमतीलाई नै राम्रो बनाऊ, श्रीमतीलाई नै होइन, बरु अर्काको बुढी राम्रो लाग्छ भने आफ्नो बुढीलाई लैजाऊ, मेकअप गर होइन, हो नि त होइन, राम्रो बनाउनु, किनभने आफ्नो श्रीमती नै सबैभन्दा बेस्ट हो, अर्काको होइन होइन। धेरैजनाको त फल्नाको श्रीमती हो सुनेको देखेको छु नि त दिदी, मैले मेरो कानै सुनिरहेको छ कतिचोटि होइन।
मलाई दिदी बनाइदिइरहनु भएको छ। ठिक छ,
अब पोडकास्टमा आएर बहिनी भन्ने त कुरा भएन, त्यही भएर दिदी भन्न सजिलो हुन्छ।
आमा मिल्छ मजाले, ठिक छ, स्वीकार्य छ। तर
के बोलिन्छ बाबा
यो एसी खोल्ने बेला भयो, गर्मी भयो।
होइन, म खुसी नै छु के, गर्मी भयो चिसो भन्नामै
होइन,
आयो, रमाइलो भयो है।
एकदमै रमाइलो, एकदमै म खुसी छु आज
आज हजुरसँग फर्स्ट टाइम भेट भएको, तर कस्तो पुरानो चिनजान जस्तै कुरा भयो है हाम्रो
है। कहिलेकाहीँ त्यस्तो हुन्छ रहेछ कि कोही कोही मान्छे वर्षौँदेखि भेटिरहँदै गर्दा, पटक पटक भेटिरहँदै गर्दा पनि नजिक हुन नसकिने, खुलेर बोल्न नसकिने, अनि तर कसैसँग पहिलोपटक भेट्दा पनि कस्तो पहिल्यैदेखिको सम्बन्ध छ जस्तो हुने क्या।
है। अँ त्यही त भनेर। सुरुमा चाहिँ मलाई होइन कस्तो ठाउँमा जाँदैछौँ होला हौ हामी पोडकास्ट दिन, को हुनुहुन्छ होला, कसरी सोध्नुहुन्छ होला, के भन्नुहुन्छ होला भन्ने जस्तो लागेको थियो। तर यहाँ आइसकेपछि चाहिँ अब हुन्छ नि पहिल्यैदेखिको चिनजानको जस्तो के, हाम्रो दर्शकहरू पनि कन्फ्युज हुनुभयो होला।
सायद थियो होला अर्को, त्यो भन्छ नि अर्को जन्ममा पहिलेको जन्ममा पुनर्जन्म भन्दा नि पहिलेको जन्ममा चिनजान थियो होला, यसरी लिउँ।
पहिलाको जन्ममा
अनि जस्तो अन्त्यमा ल अब चाहिँ जस्तो श्रीमानसँग श्रीमतीले सबैको दृष्टिकोण एउटै हुन्छ भन्ने त हुँदैन, तर एज ए तपाईँको भनौँ न, श्रीमानसँग के अपेक्षा गरिँदो रहेछ श्रीमतीले?
हुन्छ हुँदैन। श्रीमानसँग अपेक्षा चाहिँ के गरिन्छ भने आफ्नो श्रीमान जहिले पनि श्रीमतीको लागि प्रोटेक्ट भएर बस्नु पर्यो होइन, श्रीमतीलाई इज्जत दिनु पर्यो, माया दिनु पर्यो। जबसम्म श्रीमानबाट इज्जत माया पाइँदैन नि तबसम्म अरूबाट पाइँदैन क्या। त्यही हो, श्रीमानले चाहिँ हर ठाउँमा श्रीमतीलाई इज्जत दिने, माया दिने होइन, श्रीमतीको कुराहरू पनि मान्ने, त्यो गर्यो भने छोरा मान्छे कहिले पनि गलत हुँदैन।
अनि श्रीमानले चाहिँ श्रीमतीसँग के अपेक्षा राखिन्छ?
भएछ त्यो जम्मै उसैले राखेको छ, मैले त के राख्नु।
तपाईँ जोक नगर्नु न, कस्तो सिरियस क्वेसन सोधिराख्नु भएको छ।
आयो, साह्रै रमाइलो हुँदो रहेछ तपाईँहरू साँच्ची नै।
होइन
भिडियोमा देख्दा मात्रै होइन कि रियलमा भेट्दा पनि साँच्ची रमाइलो हुँदो रहेछ
होइन कि हजुरले
होइन,
हौ।
कस्तो सिरियस क्वेसन सोध्नु भएको छ नि, उहाँ चाहिँ पुरै उडाइदिनुहुन्छ नि।
यस्तो हो, होइन यस्तो हो। अब मैले चाहिँ के भन्छु भने भरिसके श्रीमतीले जे इच्छा उसको छ नि त्यो पुऱ्याउनु नै श्रीमानको कुरा हो। श्रीमानले धेरै श्रीमतीसँग यो भइदिए हुन्थ्यो त्यो भइदिए हुन्थ्यो भरिसके नभनेकै राम्रो, किनकि अलरेडी उनीहरू त्यसै पनि सबै कुरा दिएकै छन् होइन, सबै कुरा पुऱ्याएकै छन्। अब उसले यो थियो त्यो चाहिँ समझदारीको कुरा जस्तो लाग्छ मलाई। जस्तो उसँग जे चाहिएको छ, जस्तो अब हामीलाई के चाहिँ चाहिन्छ र उसले माया गरिदियोस् होइन, सुरुमा आफूले माया गर्ने हो नि त, उसँग माया खोज्ने होइन क्या। आफूले जब आफूले दिन सक्दैन भने उसँग के त्यो आशा गर्ने, म त्यही भन्छु होइन। सुरुमा उसलाई बनाऊ, उसलाई दर्बिलो बनाऊ, अनि उसलाई ठाउँमा ल्याइसके पछाडि आफूले आश गर्ने भन्दा पनि उसलाई राम्रो बनाएपछि उसले आफसे हामीलाई माया गरिहाल्छ नि, किनभने हामीले नदिइसकेपछि त उनीहरूको मनमा चिसो पर्ने हो नि त होइन। मेरो श्रीमानले यो पुऱ्याएन त्यो पुऱ्याएन भन्ने, सुरुमा पुऱ्याएर हेर न तिमीहरूलाई श्रीमती आएकै गए, श्रीमतीले त बाउ आमा छोराछोरी सब छोडेर आइसक्यो, अब के दिने होइन त, हामीले चाहिँ दिने हो नि त। त्यही भएर मैले उसलाई राम्रो सपोर्ट गर्छु, उसलाई हर कुरामा अगाडि बढाउँछु। मैले उसँग केही कुरा आश गर्दिनँ दिएँ। म त अहिले पनि के भन्छु भने म मरेर गयो भने तेरो जिन्दगी चलोस् भनिदिन्छु होइन, किनभने त्यत्तिको लायक बनाउनु नै मेरो लागि त्यो राम्रो नि त। अनि त्यो चाहिँ हो नि त, के माग्ने होइन क्या, के दिएर गयो भन्नेमा होस् न, जहिले माग्ने होइन। अब एउटा माइत त छोडेर आइसक्यो त अब के माग्ने होइन त। त्यही भएर म केही पनि माग्दिनँ।
एकअर्काको जुन यो सम्बन्ध छ, जस्तो बुझ्ने श्रीमान, माया गर्ने श्रीमती, एकअर्कालाई बुझ्ने यत्तिको श्रीमान श्रीमती सायद सबैको हुन्थ्यो भने सम्बन्धहरू सायद छुट्दैन थियो होला।
छुट्दैन थियो, त्यही हो, त्यति चाहिँ भएपछि छुट्दैन।
अनि कतिजनाको यही कुरामा क्वेसन पनि आउला, बुझ्दिनँ नि त मेरो श्रीमती भने, ए बाबा तिमीहरू बुझाऊ न, बुझाऊ सकियो त, बुझाऊ, बुझ्दैन भने होइन, बुझाउनु पऱ्यो नि त होइन।
हो, एक्ज्याक्टली।
बुझाउनु पर्यो, एकचोटि बुझाउँदा बुझिँदैन, दुईचोटि बुझाउँदा बुझिँदैन, कति कुराहरू बुझिँदैन।
होइन 24 घन्टा राख बुझाऊ होइन रुममा।
सल्लाह गरेर राम्ररी बसेर कुरा गरिसकेपछि जसले पनि बुझ्छ क्या। हामी छोरी मान्छेको मन त झन् कमलो हुन्छ, छोरा मान्छेले कसरी छोरी मान्छेले बुझ्दैन, मायै गर्दैन भनेर त त्यो नभने नि हुन्छ क्या। हामीलाई त अर्काको मान्छे देख्दा त माया लाग्छ, झन् आफ्नै मान्छेको माया लाग्दैन होइन। मलाई त बरुले मायै गर्दैन त्यो टाइपको हुँदैन नि त, त्यो त हुँदैन क्या। हामी छोरी मान्छेको मन कति कमल हुन्छ सोच्नु न, कसैले केही भनिहाल्यो भने सबैभन्दा सुरुमा छोरा मान्छेलाई चाहिँ गाली केही भनिहाल्यो भने गाली गर्न रिसाउन आउँछ, तर हामीलाई चाहिँ रुन आउँछ क्या, हो किन भन्नु न।
हो, एकदमै।
अनि
त्यही भएर श्रीमानले श्रीमतीसँग आश गर्नुभन्दा पनि आश नगरेकै राम्रो, आफूले
कुनै आश बेगर माया र विश्वास चाहिँ हुनु
हो,
हो त्यही हुनुहुन्छ।
पर्यो।
किनभने सबैभन्दा ठुलो कुरा आफूले माया दिने, इज्जत दिने, सम्मान दिने, बास। त्यहाँदेखि उसले के गर्छ त्यो उसको कुरा हो, हाम्रो कुरा होइन।
यति भन्दै अन्त्यमा हाम्रो
अन्तिम अन्तिम त हामी कतिचोटि आइसक्यौँ।
अन्त्य, यो चाहिँ लास्टै अन्त्यमा भ्युअर्सहरूलाई केही मेसेज यहाँहरूबाट।
भ्युवर्सहरूलाई चाहिँ अब हामी के भन्न चाहन्छौँ भने अब उहाँहरूकै माया सपोर्टले गर्दा आज हामी यो ठाउँमा आयौँ। हजुरसँग पनि हाम्रो भेटघाट भएको उहाँहरूकै माया र सपोर्टले गर्दा हो। हजुरहरूले हाम्रो स्टोरी यहाँ राख्ने मौका पनि उहाँहरूकै मायाले गर्दा पाउनु भएको होइन। उहाँहरूको माया, उहाँहरूको सपोर्ट, उहाँहरूले जे जति गरेर आज हामीलाई यो ठाउँसम्म पुऱ्याउनु भएको छ होइन।
हो, एकदमै।
आज छ अझै पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब योभन्दा धेरै त हामीले अझै पनि खोज्न त नहुने हो, र पनि जति धेरै सपोर्ट गर्नुहुन्छ उति अझै हामीलाई अझै धेरै माया गर्नुहुन्छ कि अझै सपोर्ट गर्नुहुन्छ कि भन्ने हुँदो रहेछ होइन। अब हाम्रो डेली लाइफको बारेमा त उहाँहरूलाई थाहा छँदैछ, सबैजनाले हेर्नु नै भएको छ होइन। अब यही भन्न चाहन्छु कि अब जे होस् आउने दिनहरूमा नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यदि हजुरहरू पनि अब केही गर्छु भन्ने सोचिराख्नु भएको छ भने अब घरमा छोरी बुहारी जो हुनुहुन्छ यसो आफूलाई अलिअलि भ्लगिङ गरेर पनि हजुरहरूले पनि आफ्नो केही पकेट खर्चहरू पनि बनाउन सक्नुहुन्छ होइन। त्यही भन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, रमाइलो पनि भयो, प्लस कतै कतै इमोसनल पनि भइयो होइन। तर जे होस् यो सक्सेसको स्टोरी सुन्दाखेरि खुसी लाग्यो। अनि सायद कतिजनाले त, कति धेरैले त थाहा नै पाइसक्नु भएको छ होइन, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि सायद प्रेरणा मिल्यो होला।
हजुर
एकदमै खुसी लाग्यो। Thank you दुवैजनालाई,
हुन्छ, धन्यवाद।
अझै प्रगतिको एकदमै कामना।
हुन्छ, thank you.
हस्।